नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकमा ठुला दलहरू मिलेर सरकार बनेको र साना दलहरू प्रतिपक्षमा बसेको अवस्था देखिन्छ। अब ठुला दल सत्तामा बस्दा र साना दलहरू प्रतिपक्षमा बस्दा मुलुकमा राजनैतिक स्थायित्व र स्थिरता कति सम्भव देखिन्छ, मुलुकमा सुशासन आउने सम्भावना कति देखिन्छ, आज हामी एकजना राजनीतिज्ञको आँखाबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। र सुशासनको कुरा गरिरहँदा झन्डै 18 वर्षको खुला राजनीतिमा त्यसको आधाभन्दा बढी समय सत्ता केन्द्रित राजनीति गर्दै आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यस पार्टीका नेता र नेतृत्वको अबको अवस्था के होला? माओवादी सग्लै रूपमा यो पार्टी प्रतिपक्षमा रहेर टिक्न सक्ला? यसबारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग माओवादीका पूर्व नेता समेत रहनुभएका संविधानसभा सदस्य नारायण शर्मा हुनुहुन्छ। उहाँ हाल माओवादी केन्द्र त्याग्दै अहिले अखिल नेपाल कम्युनिस्ट पार्टी एकता संयोजन समितिको संयोजक हुनुहुन्छ। उहाँ चाहिँ माओवादीले जनयुद्ध सुरु गर्दाको अवस्थादेखि माओवादी गठन हुँदाको संस्थापक केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँको बुझाइमा अबको राजनीति कता मोडिएला त हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अबको राजनीति सरल र सहज हुन्छ कि झन् जटिल हुने अवस्था देख्नुहुन्छ यहाँ?
अबको राजनीति वास्तवमा नेपालको अबको राजनीतिलाई विश्व राजनीतिका सन्दर्भमा हेर्नुपर्छ। आज विश्वमा चाहिँ साम्राज्यवादको दबदबा यति धेरै बढेर गएको छ कि जाने नेपाल जस्ता अब साना, तुलनात्मक रूपले साना, कमजोर, अविकसित, पिछडिएका राष्ट्रहरूमाथि उनीहरूको एउटा दादागिरी चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको छ, हैन। उनीहरू चाहिँ एउटा राजनीतिक, आर्थिक, सांस्कृतिक, धार्मिक सबै प्रकारको उत्पीडनका बावजुद पनि एउटा सैन्य हस्तक्षेप समेत चाहिँ गरेर एउटा शोषण उत्पीडन चाहिँ गर्ने प्रपञ्चमा अथवा त्यस प्रकारको चाहिँ एउटा अभियानमा उनीहरू निरन्तर अगाडि छन्। त्यसकारण चाहिँ नेपाल पनि साम्राज्यवादी अथवा विस्तारवादीहरूको एउटा चङ्गुलबाट अलग रहेर चाहिँ जान सक्ने स्थिति छैन। त्यसकारण चाहिँ अब नेपालको राजनीति कता जान्छ भन्ने कुरा चाहिँ को निर्धारण हामी नेपाली राजनीतिक पार्टीहरू अथवा नेताहरूले मात्रै होइन, विश्व राजनीतिले अथवा साम्राज्यवादले निर्धारण गर्ने जाने कुराहरू अहिलेसम्म देखेको छ। यद्यपि यसको निर्णायक चाहिँ कारक भनेको चाहिँ नेपालकै राजनीतिक शक्तिहरू हुन्, नेपालकै नेताहरू हुन्। जब नेताहरूमा चाहिँ साम्राज्यवाद परस्त, विस्तारवाद परस्त, उपनिवेशवाद परस्त चाहिँ एउटा चिन्तन र चरित्र छ, एउटा दलाल र दास मानसिकता छ, त्यसका कारणले गर्दाखेरि चाहिँ यसै हुन्छ भन्न सक्दैन। यिनीहरूले चाहिँ भनौँ अहिले एमाले काङ्ग्रेस मूलत चाहिँ दुईवटा ठुला पार्टीहरू चाहिँ सरकारमा गएर स्थायित्वको, सुशासनको, शान्तिको, समृद्धिको, विकासको होइन यी जुन रटान लगाइरहेका छन् यो फत्तुरको कुरा हो। वास्तवमा उनीहरूले यो चाहिँ गर्न सक्दैनन्, होइन। उनीहरूले यो कुरा हो के हो भने चाहिँ उनीहरूले साम्राज्यवादको दलाली गरेर अब हदैसम्म खुसी भयो, उनीहरूले जे भन्छन् त्यो चाहिँ गर्न तयार भयो भने होइन यो होला, एउटा स्थायित्व चाहिँ होला, 81 के 84सम्म यिनीहरू चाहिँ जालान्, तर पनि चाहिँ अब यो कुरा सम्भव छैन।
अबको राजनीति बाटो भनेको सरलभन्दा अझ जटिल देख्दै हुनुहुन्छ
अब जटिल छ, निश्चित रूपमा जटिल छ। किन जटिल छ भने यी राजनीतिक पार्टीहरू चाहिँ विचारमा, विधिमा र बाटोमा छैनन्, आफूले चाहिँ घोषित गरेको चाहिँ नीतिमा छैनन्, नैतिकतामा छैनन्, निष्ठामा छैनन्।
कम्युनिस्टको नेतृत्वमा भएर।
त्यस्तो भइसकेपछि चाहिँ यसै हुन्छ भन्न सकिन्न, होइन।
तर उहाँहरूको दाबी त हामी निष्ठावान छौँ, विचारमा प्रतिबद्ध छौँ, हामी प्रजातान्त्रिक विचार भन्नुहोस् अथवा चाहिँ कम्युनिस्टको साम्यवादी विचार भन्नुहोस्, कम्युनिस्ट पार्टी पनि
हेर्नुहोस्, मुखले दाबी गरेर अथवा चाहिँ तपाईँले दस्तावेजमा लेखेर अथवा भाषणमा चाहिँ चर्काएर ठुला कुरा गरेर हुने भए त अहिलेसम्म चाहिँ नेपाल कस्तो भइसक्थ्यो? कसले विकास नगर्ने, शान्ति नल्याउने, समृद्धि नल्याउने भनेर कुन पार्टीले, कुन नेताले, कुन दस्तावेजमा कहिले भनेको छ? सधैँभरि चाहिँ यो त रटान त लगाइराखेका छन्, तर त्यो भएको छ। आजको अवस्था के छ? 24 खरब चाहिँ अब चाहिँ वैदेशिक ऋण छ, हामीलाई थाहा छ नि चाहिँ, होइन। अब यस्तो चाहिँ अवस्थामा नेपालको चाहिँ अब नेताहरूले चाहिँ यस्तो भन्छन्, सुशासन दिन्छन् अथवा विकास गर्छन् भनेर भन्ने गर्दै गर्दैन, सक्दै सक्दैन।
भन्नेमा विश्वास छैन। अब
दलालहरूले चाहिँ देशको विकास गर्न सक्दैनन्।
दलाल चाहिँ कसलाई भन्ने नि?
नेपालका यी चाहिँ अहिले सत्तासीन पार्टीहरू चाहिँ अथवा संसदवादी पार्टीहरू,
संसदवादी सबै पार्टीका नेताहरू दलाल हुन्।
चाहिँ दलालै त छन् त। जब एमसिसी र चाहिँ नागरिकता जस्ता चाहिँ उहरू चाहिँ बिलहरू पास हुन्छन् भने त्यो पास गर्ने संसदीय व्यवस्था दलाल हो।
कसको दलाल?
तपाईँको कुरो चाहिँ आजको संसदमा संसद हिजोको चाहिँ एउटा चाहिँ राष्ट्रिय पुँजी चाहिँ को संरक्षण गर्ने एउटा राष्ट्रिय पुँजीवादको चाहिँ विकास गर्ने खालको त्यो खालको चाहिँ संसद छैन नि आज चाहिँ।
व्यवस्था दलाल कि व्यवस्थाभित्रका पात्रहरू दलाल?
हिजोको सामन्तवादको तुलनामा चाहिँ हिजोको संसदीय व्यवस्था एक कदम अगाडिको चाहिँ प्रगतिशील चाहिँ थियो, तर अहिले चाहिँ यो एउटा प्रतिगामी एउटा प्रतिक्रान्तिकारी चाहिँ भइसकेको छ। त्यस कारण चाहिँ यो दलाल उसमा रूपान्तरण भइसकेको चाहिँ संसदीय व्यवस्था हो अथवा संसद हो र सांसद हुन्, नेता हुन्, सरकार हो।
यहाँलाई चाहिँ अझ पनि 52देखि 63सम्मको यो युद्धकै धङधङती अझै छ कि जस्तो लाग्छ कि यहाँले त
धङधङीमा त म चाहिँ के हो हतियार बोकेर जाने हिँड्ने थिएँ होइन, त्यो त अब छैन। तर एउटा विचारको कुरा हो। अब हामी त केमा बल प्रयोग बिना भनौँ न, अब हतियारको चाहिँ प्रयोग बिना, किनभने हतियारमा अडेको सत्तालाई अथवा चाहिँ बन्दुकमा अडेको सत्तालाई ढाल्नको निम्ति होइन अथवा त्यसलाई उल्ट्याउनको निम्ति होइन बन्दुकै अथवा चाहिँ हतियारकै बलकै प्रयोग चाहिँ अनिवार्य हुन्छ भन्ने मान्यता मार्क्सवादको मूल मान्यता हो।
त्यो विचार चाहिँ त्यति बेलाकै विचार छ,
त्यसमा चाहिँ एउटा विश्वास राख्ने हुनाले चाहिँ म त्यस्तो कुरा गर्न बाध्य छु।
त्यो विश्वास अझ पनि छ। अब त हटिसक्यो नि होइन?
किन हट्ने? त्यो त झन् आवश्यक भएर गयो।
हतियार त
हतियार सुन्नु न, हतियार बिसाउनाले अथवा हतियार चाहिँ बुझाउनाले, हतियार त्याग्नाले होइन, सेनाहरू चाहिँ विघटन गर्नाले, आफ्नो सत्तालाई चाहिँ विघटन गर्नाले आज प्रचण्डको स्थिति अथवा माओवादीको स्थिति, माओवादी आन्दोलनको अवस्था चाहिँ कस्तो दयनीय छ यो त देखियो नि।
युगमा एकचोटि उठ्छ भन्छ कि होइन?
हिजो हतियार हुँदा के थियो?
त्यो त सही गरेकै थिएन नि त्यति बेला।
हाई माओवादी, हाई हाई माओवादी होइन।
प्यारलाल सैनिक त हुँदैन नि त, हतियार पनि दुईवटा पक्षले बोक्ने त भएन नि त। खुला राजनीतिमा आएपछि त राज्य एउटा हुन्छ, सरकार एउटा हुन्छ।
त्यो त यसो होला नि। त्यो अब त्यो चाहिँ एउटा सहमतिको नाममा, शान्तिको नाममा, संविधानको नाममा जो चाहिँ एउटा आत्मसमर्पण चाहिँ गरियो नि होइन, त्यसैको परिणाम चाहिँ आज चाहिँ सिद्धिने चाहिँ अवस्थामा चाहिँ पुगिराखेको छ।
यो हतियार बोक्ने कुरालाई चाहिँ हामी अलिकति कमै प्राथमिकता दियौँ अघि।
ल ठिकै छ। अब अहिले मैले बोकिहाले चाहिँ छैन, तर अब चाहिँ बोक्न नेपाली जनता बाध्य हुनेछन् कुनै दिन।
हतियार बोक्न चाहिँ हतार चाहिँ नगर्नु होला है यहाँले, बोक्नु पनि हुँदैन। यो अवस्था नआओस् कामना गरौँ हामी।
यो अवस्था ल्याउन आजका चाहिँ राजनीतिक पार्टीहरू अझ भन्नुहुन्छ भने नराम्रो नमान्नु होला, आजका बिग मिडियाहरू पनि चाहिँ त्यो अवस्था ल्याउनको निम्ति चाहिँ जिम्मेवार चाहिँ छन् त छन्
प्लिज। उद्धत छन् बिग मिडियाहरू, नागरिकले हतियार बोकोस् भन्ने चाहन्छन्,
नै। बोकोस् भन्न चाहनुभन्दा पनि त्यो चाहिँ एउटा बाध्यात्मक अवस्थामा पर्ने, जस्तो बिरालालाई चाहिँ उसमा कोठामा थुनेर हिर्काउने चाहिँ गरेपछि र उसले निकास नपाएपछि के गर्छ?
त्यो वातावरण आओस् भन्ने थुनेर।
भोङ्क्रो समान जान्छ जान्छन्।
ओहो
हो, जनतालाई चाहिँ त्यो नेताहरूका अथवा चाहिँ अब शासकहरूका चाहिँ भोङ्क्रो समात्ने स्थिति चाहिँ गराउने काम पहिलो त नेताहरूले गरेका छन्, अनि ती नेताहरूको जाने अब भजन मण्डलीको चाहिँ काम जुन अहिलेका चाहिँ अब मिडियाहरूले चाहिँ गरेका छन्, त्यो पनि त भूमिका त भयो त जाने अब।
हजुर, यहाँमा अझ त्यो ऊर्जा रहेछ, अझ आन्दोलन गरौँ, अझ क्रान्ति गरौँ, परे हतियारै बोकौँ भन्ने ऊर्जा यहाँ देखिँदो रहेछ। त्यो कुरा चाहिँ हामी नगरौँ होइन।
ल ठिकै छ, अब त तपाईँ त्यसमा सहमत हुनुहुन्न, त्यो एउटा कुरा हो, तर यो चाहिँ बाध्यात्मक कुरा हो होइन, रहरको कुरा होइन, होइन, यो ऐतिहासिक आवश्यकताको कुरा हो।
अहिले हामी चाहिँ हतियार बोक्नेमा चाहिँ सहमत छैनौँ। अब धेरै रहर पनि गर्नु हुँदैन, हतियारमा धेरै रहर गर्नु हुँदैन।
ल ल ठिकै छ।
अलिकति शर्माज्यू यहाँ छ नि, कपाल फुलिसक्यो, उमेर त अब 60 प्लस भइसक्यो, तपाईँ अब फेरि त्यही अलि जोसिलो चाहिँ बनाउँदै हुनुहुन्छ, युवाहरूलाई त्यति जोसिलो पनि नबनाऊ अहिलेलाई। अघि अहिले यो सत्तासँग
होस सहितको जोस नभइकन त क्रान्ति, परिवर्तन, मुक्ति, शान्ति, स्थिरता, विकास हुनेवालै छैन चाहिँ। सत्य कुरा तितो हुन्छ भनेर म त्यही तितो सत्य चाहिँ बोलिरहेको मात्रै हो।
हस्, तपाईँले अहिले चाहिँ धेरै पक्षबाट काङ्ग्रेस एमाले संसदभित्रको ठुला दल होइन, ठुला पार्टी, ठुलो सङ्ख्या भएको सङ्ख्यात्मक रूपमा होइन, यो दलको गठबन्धन बनेपछि बन्ने सरकारले चाहिँ अब स्थिरता दिन्छ, सुशासन पनि दिन्छ भनेर चाहिँ ग्रिन सिग्नलहरू यत्रतत्र देखिसक्यो, अब आर्थिक सुधारको सङ्केतहरू देखिसक्यो भनेर दाबी गरिरहेका छन्।
हजुर
समाचार त्यही ढङ्गको आइरहेछ।
हेर्नु हो, त्यही चाहिँ कुरालाई मैले चाहिँ बिग मिडियाहरू अथवा मिडियाहरूको भनौँ न यो एउटा चाहिँ गलत चाहिँ अब चाहिँ भूमिका भन्न चाहिँ भने हो क्या होइन। अहिले प्रधानमन्त्रीले चाहिँ जुन निर्देशन दिनुभएको छ चाहिँ विद्युत चाहिँ अब चाहिँ जोड भनेर चाहिँ होइन, यी दलाल पुँजीपतिहरूले राष्ट्रलाई चाहिँ ठगिरहेका छन्, दोहन गरिरहेका छन् होइन, त्यसैलाई चाहिँ अब चाहिँ तपाईँले चाहिँ अब एउटा ठाडो आदेशद्वारा चाहिँ ल बिजुली जोड्नु भन्न चाहिँ भनेको चाहिँ के हो?
प्रधानमन्त्रीले संसदमै भाषण गर्नुभयो,
यो सुशासन हो? यो समृद्धिको चाहिँ द्योतक हो? समृद्धिको चाहिँ एउटा नमुना हो अथवा सङ्केत हो? अब यसैले चाहिँ समृद्धि हुन्छ भनेर सङ्केत गर्छ भने मिडियाले किन भन्ने चाहिँ? मिडियाले त चाहिँ उ गर्नु पऱ्यो, खबरदारी पो गर्नु पऱ्यो। खबरदार चाहिँ यो देशको चाहिँ अब चाहिँ सम्पत्तिलाई लुट्न दिन हुन्न, यो असुल उपर गर्नुपर्छ भन्ने कुरा हो कि ल ग्रिन सिग्नल चाहिँ देखियो चाहिँ अब चाहिँ विकास हुने अथवा समृद्धि हुने अथवा सुशासन हुने अथवा स्थिरता हुने।
उद्योग बन्द गरेर मुलुकमा आर्थिक वृद्धि हुन्छ त, सुशासन आउँछ त?
बन्द हुने भनेको छौँ र हामीले, उद्योग बन्द हुने भनेको छौँ र हामीले?
राज्यकै तर्फबाट नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काट्न पाइन्छ त?
नै, उद्योग बन्द हुने चाहिँ भनेको हो र?
के हो त?
उद्योगले चाहिँ बिजुली चाहिँ खपत गरे बापतको चाहिँ पैसा त तिर्नु पऱ्यो नि राज्यलाई चाहिँ। राज्यलाई चाहिँ ठगेपछि राज्यको चाहिँ ढुकुटी चाहिँ रित्तिएपछि अनि देश चाहिँ समृद्ध बन्छ त?
त्यसरी राज्यको ढुकुटी रित्तो पार्ने प्रयत्न भयो?
भयो त गर चाहिँ। त्यत्रो 22 अरब चाहिँ रुपियाँ चाहिँ अब लिन छ चाहिँ अब अहिले विभिन्न उद्योगहरूबाट, अब त्यो चाहिँ मिना गर्ने चाहिँ छुट दिने यो वा त्यो बहानामा भित्रभित्रै कमिसनका चाहिँ खेलहरू चाहिँ चुनावमा पैसा पनि आएका होलान् होइन, ल्याएको चाहिँ अब पार्टी सञ्चालन, चुनाव सञ्चालन, के सञ्चालन, अब परिवार सञ्चालन, अब भुँडी सञ्चालन, यो गर्नको निम्ति चाहिँ नेताहरू त्यतै उद्यत भयो त आज देश हरिकङ्गाल भएको छ।
उद्योगपतिहरूले भनिरहेका छन्
यो कुरा त मान्नुहुन्छ नि सबैले। आज देश हरिकङ्गाल भएको छ, नेताहरू जाने अब चाहिँ होइन विदेशी ब्याङ्कमा चाहिँ पैसा राख्ने सम्म भएका छन्।
भनेपछि
अब कार चढ्ने चाहिँ कुरा हेलिकप्टरबाट चाहिँ चुनाव प्रचारमा चाहिँ जान्छन् नेताहरू, कसका पैसाले जान्छन्? यिनको चाहिँ बाउको सम्पत्तिले चाहिँ गएछन् ल भन्नुहोस्। हामी देशकै जनताको चाहिँ अब चाहिँ रगत पसिनाबाट जम्मा भएको ढुकुटीबाट हो कि होइन?
यतिसम्म लुटेका छन् र
छैन नि त। कहाँबाट आएको छ त्यो पैसा चाहिँ भन्नु न चाहिँ।
अलि बढी क्रान्तिकारी भन्नुभयो यहाँले, त्यतिसम्म त लुटेका छैनन् जस्तो
तपाईँ चाहिँ अब नेताहरूको चाहिँ फेरि अलिक बढी विरोध भयो भनेपछि डराउनु होला चाहिँ।
होइन, डराएको होइन, त्यो तथ्यपरकै होस् भनेर हो।
अब हामीलाई डर छैन चाहिँ।
जस्तो अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल विवादमा एमाले र माओवादी देखिन्छ संसदभित्र, भर्खरै प्रतिपक्षमा पुगेको माओवादी र अहिले सत्ताको नेतृत्व लिएको एमाले बीच उद्योगपतिको लाइन काटेर, उद्योगहरूमा दिएको विद्युतको लाइन काटेर नेपालमा आर्थिक विकास हुँदैन भनेर प्रधानमन्त्रीले संसदको रोस्टरमै उभिएर माओवादीलाई जवाफ दिएर बुझाउँदै हुनुहुन्छ कि।
हजुर,
अहिले तपाईँ भन्दै हुनुहुन्छ माओवादीले लाइन काटेको ठिक छ, एमाले जोड भनेको चाहिँ बेठिक छ भन्दै हुनुहुन्छ तपाईँ।
माओवादीले काटेको भन्नुभन्दा पनि काट्न पर्ने स्थितिको चाहिँ सबैतिरबाट चाहिँ हिजो चाहिँ सुझाव, तर्क, तथ्यहरू प्रस्तुत भए, त्यस कारण चाहिँ काटियो होइन। त्यो चाहिँ अब जायज हो, लिनुपर्ने हो, त्यो असुल गर्नुपर्छ भन्ने त आम चाहिँ अब चाहिँ सहमति जस्तै हो नि त होइन। अब अहिले चाहिँ यो एउटा दलको चाहिँ अब चाहिँ प्रधानमन्त्री चाहिँ अब जानुभयो, उहाँलाई चाहिँ अब के के खेला छन् बिचमा, अब उहाँले चाहिँ अब चाहिँ काट्ने भन्नु के हो चाहिँ जोड्ने भन्नुभयो।
यसमा यहाँको असन्तुष्टि रह्यो होइन,
असन्तुष्टि विरोध रह्यो, असन्तुष्टि मात्रै होइन, विरोध रह्यो।
विरोधै रह्यो होइन।
आवश्यक परे अब चाहिँ सडकबाट चाहिँ पनि खबरदारी गरिन्छ होइन।
हजुर, खपत गरे बापतको महसुल चाहिँ तिर्न पर्यो प्राधिकरणलाई भन्ने यहाँको पर्यो।
परेन त कसैको चाहिँ सेवा, सुविधा, सम्पत्ति, साधन स्रोत प्रयोग गरेपछि त्यस बापतमा चाहिँ पैसा दिनुपर्ने हुन्छ कि हुन्न?
हजुर,
यो पुँजीवादमा पनि हुन्छ होइन, यो जुनवादमा पनि हुन्छ।
संसदभित्र माओवादीका नेताहरूले भनिरहेका छन् 6 जना व्यापारीलाई खुसी पार्नको लागि एमाले काङ्ग्रेस नेतृत्वको सरकारले काटिएको लाइन जोड्नलाई दबाब दियो भनेर आइरहेछ। अहिले विद्युत प्राधिकरणको बैठकले त्यसलाई निर्णय पनि गरेछ लाइन जोड्ने भनेर, यहाँको विरोधका बावजुद पनि होइन। यो ठिकै छ। यो बाहेकका पनि छ नि, अहिले सरकारले दाबी गर्दैछ र समाचारका हेडलाइनहरूलाई हेर्ने हो भने जब एमालेको नेतृत्वमा सरकार बन्यो त्यसपछि त यो सेयर मार्केट त यति हरियाली छायो कि त्यहाँ त 28 महिनाकै उच्च बिन्दुमा 3 अर्ब 4 अर्बमा झरिसकेको कारोबार अहिले 14 अर्ब बढीकोमा चाहिँ कारोबार भइरहेको छ अरे। यो त राम्रै सङ्केत देखिन्छ नि यसो तथ्याङ्कलाई हेर्दा त। यो सही तथ्याङ्क आयो कि गलत? यसले गर्दा त ठुला दलको सरकार बन्दा त, पार्टीको सरकार बन्दा त राम्रै सङ्केत देखियो।
अब यो त अब यथार्थमा यो तथ्याङ्क हो वा मिथ्याङ्क हो, मेरो एउटा चाहिँ बुझाइ के छ भने कतिपय तथ्याङ्क भन्नेहरू वास्तवमा तथ्याङ्क हुँदैनन्, मिथ्याङ्क हुन्छन् भनौँ न। भ्रम छरेर अब त्यहाँ चाहिँ शोषण गर्ने, फुट पार्ने, अब लुट गर्ने खालका चाहिँ अब चाहिँ हरकतहरू प्रशस्त मात्रामा चाहिँ भइरहेको सन्दर्भमा अब यो यथार्थ हो कि होइन, तथ्य हो कि होइन, यो यसै भन्न सकिन्न। तर एउटा कुरा सत्य चाहिँ के हो भने मैले अघि नै पनि भने, नेपालको चाहिँ राजनीति मात्रै होइन, नेपालको अर्थनीति पनि वैदेशिक साम्राज्यवादबाट चाहिँ गाइडेड छ, परिचालित छ होइन। अब वैदेशिक साम्राज्यवादीहरूले यो सत्ताको निर्माण गरेका छन् होइन। त्यसकारण चाहिँ अब चाहिँ उनीहरू चाहिँ आएपछि ल अवस्था स्थिरता हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ भनिदिएपछि चाहिँ अब चाहिँ सेयर बजार चाहिँ हत्त चाहिँ बढाइदिने, बढ्यो भन्ने भनिदिने होइन, बढ्नै पर्छ। अब त्यो ठुलाहरू बोलेपछि त के भन्छन्, सानाले बोलेको चाहिँ अब चाहिँ कसैले सुन्दैन, ठुलाले बोलेको चाहिँ गलतै भयो भने चाहिँ सबैले सुन्छ मात्रै होइन, मान्छ पनि चाहिँ।
सही।
यस्तो छ हाम्रो संस्कार चाहिँ। त्यस कारण चाहिँ त्यो खालको चाहिँ भइरहेको छ अहिले।
अहिलेको सरकार चाहिँ यहाँले अहिले चाहिँ अलिक फेरि यो अलिक गम्भीर कुरै गर्नुभयो कि अहिलेको सरकार चाहिँ वैदेशिक चाहनामा बनेको सरकार हो, त्यसकारण त्यही अनुसार नै
चाहना मात्रै भए त त्यही केही थिएन चाहिँ, चाहना राख्नु त एउटा स्वाभाविक कुरा हो, फलानाको सरकार बन्दै हुँदो भनेर चाहिँ होइन भन्ने कुरा।
निर्माणै गर्ने।
तर निर्माण गर्नुको पहिलेको सरकार ढाल्दै नयाँ सरकार बनाउने खालको चाहिँ भूमिका अब खेल्ने, हस्तक्षेप गर्ने भनौँ न अर्को अर्थमा चाहिँ एउटा साम्राज्यवादी इन्डो पश्चिमा साम्राज्यवादीहरूको चाहिँ एउटा चाहिँ हस्तक्षेपमा यो चाहिँ बनेको छ।
साम्राज्यवादीहरूले,
यद्यपि बिल्कुल चाहिँ अब
यो काङ्ग्रेस एमालेको सरकार, अघिल्लो चाहिँ एमाले माओवादीको सरकार चाहिँ कसको हस्तक्षेपमा नि?
त्यो चाहिँ अब हस्तक्षेप त नभनौँ, अब जस्तो तपाईँले भने जस्तै चाहिँ चिनियाहरूको थोरै जाने चाहना, अब कम्युनिस्टहरू चाहिँ किनभने उनीहरूले सधैँभरि खुलै रूपमा भनेका छन् नि, कम्युनिस्टहरू वामपन्थीहरू मिल्नुहोस्, तपाईँहरू मिल्नुपर्छ, हिजो फुट्दाखेरि पनि तपाईँहरू फुट्न हुँदैन थियो होइन, सकेसम्म जुट्नुहोस् भनेर जुटाउने उनले प्रयत्न गरेका हुन्। अन्तर्राष्ट्रिय एउटा कम्युनिस्ट अन्तर्राष्ट्रियवादीको नाताले पनि त्यो गर्नु स्वाभाविक कुरा हो अनि गरे हुन्। तर चाहिँ अब यिनी त अब विदेशी साम्राज्यवादीहरूका चाहिँ अब दलाल छन्, गोटी छन्, चाकर छन्, पैसा खाएका कमिसन खाएका चाहिँ अब चाहिँ छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब फुट्ने लुट्ने फुट्नेतिर गए। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूको चाहनाले बनेको त हुनसक्छ चाहना त, तर उनीहरूको भूमिका हस्तक्षेप भन्ने कुरा चाहिँ होइन। अब अलिकति जाने कुरा के हो भने प्रचण्ड जाने अब चाहिँ कहिले यता कहिले उता गरेर चाहिँ साह्रै अस्थिर जाने भइसकेपछि होइन, अब उनले चाहिँ भविष्य जाने देख्न चाहिँ छोडे। काङ्ग्रेससँग मिलेपछि वास्तवमा चाहिँ अब चाहिँ राम्रो रिजल्ट त आएन नि चाहिँ चुनावमा होइन। वामपन्थीसँग मिल्दाखेरि गएको चुनावमा चाहिँ राम्रो परिणाम आयो। अब अहिलेको चुनावमा चाहिँ अब राम्रो परिणाम आएन काङ्ग्रेससँग मिल्दाखेरि, त्यस कारण चाहिँ मेरो भविष्य सकिने भयो अथवा माओवादीको यो कथित माओवादी भन्नुपर्छ। अब यो माओवादी त प्रचण्डका माओवादी माओवादी होइनन्, नाम त माओवादी हो, मैले चाहिँ कमाओवादी भन्ने चाहिँ गर्छु होइन। कमाओवादीहरूको चाहिँ भविष्य छैन भन्ने चाहिँ भइसकेपछि होइन, अब चाहिँ अब हिजो फुटे पनि लडे पनि जे भए पनि चाहिँ अब आफ्नै जातसँग चाहिँ मिल्ने सजातीय चाहिँ एकरूपता एकता चाहिँ गरौँ भनेर अब बाध्य भएर प्रचण्ड चाहिँ मिल्न गएका चाहिँ अब हुन् होइन।
तपाईँको र त्यहाँ पनि
त्यहाँ पनि चाहिँ अब उनी त एकदम असरवादी अस्थिर चाहिँ अब चाहिँ एउटा विचारविहीन चाहिँ बाटोविहीन विधिविहीन मान्छे त हुन् प्रचण्ड चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ उनी
तपाईँलाई प्रचण्ड त्यस्तै लाग्छ तपाईँलाई? बाटोविहीन, सिद्धान्तविहीन,
बिल्कुल के छ त उनको सिद्धान्त?
अस्थिर, कति उपमा दिएको तपाईँले?
उनले चाहिँ मार्क्सवाद लेनिनवाद माओवाद भनेर चाहिँ मार्क्सवादी लेनिनवादी माओवादी बाटामा विचारमा अडिग भएर त्यस्तै गर्छन् देशको निम्ति, जनताको निम्ति।
उहाँ त त्यही अलापिरहनु भएको थियो, मार्क्सवाद लेनिनवादकै।
यत्रो यत्रो चाहिँ अब चाहिँ 17,000को चाहिँ मान्छेको चाहिँ रगत बगाएर चाहिँ होइन, यही चाहिँ संसदीय व्यवस्था अथवा यही दलाल व्यवस्था भन्नुहोस् न अर्को अर्थमा होइन, यही चाहिँ अब चाहिँ भ्रष्टाचारीहरूको चाहिँ व्यवस्था होइन, यस्तै चाहिँ अब चाहिँ दलाल व्यापारीहरूको चाहिँ अब एउटा हकित गर्ने खालको चाहिँ व्यवस्था र अवस्था ल्याउनलाई चाहिँ अब त्यो गरेको चाहिँ हो त, त्यो त होइन नि। सात प्रतिबद्धता जुन चाहिँ गरेर माओवादी जनयुद्ध सुरु भएको थियो, त्यो सात प्रतिबद्धतालाई चाहिँ छोडेपछि चाहिँ अब त्यो भन्ने कि नभन्ने, भन्न बाध्य छौँ। अब हामी, हाम्रो मन त छैन चाहिँ उनीहरूलाई चाहिँ अब चाहिँ 25 वर्षसम्म चाहिँ नेता मानेर चाहिँ हामी आयौँ होइन, 10 वर्ष त जनयुद्धमा लाग्यौँ, तर चाहिँ अब वास्तवमा बाटो बिराएपछि त्यो भन्न चाहिँ बाध्य हुनु पर्यो होइन।
उहाँले चाहिँ तपाईँहरू जस्ता आफ्ना सहकर्मीहरूलाई चाहिँ धोका दिए कि आम जनता र मुलुकलाई नै धोका दिए?
हामीलाई मात्रै धोका दिएको भए त त्यो ठुलो कुरा हुन्थेन क्या। व्यक्ति त जाने भए चाहिँ तपाईँको समग्र हित भन्छ क्या, समग्र हितको चाहिँ निम्ति अंशको बलिदान त्यो स्वाभाविक हो होइन। राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति होइन, कुनै व्यक्ति वा चाहिँ अब चाहिँ नेता अथवा कुनै सानातिना समूह जातिहरू थोरै जाने अब चाहिँ मर्का पर्छन् होइन, त्यस्तो खालको चाहिँ अन्याय हुन्छ भनेपछि पनि त्यो सही हुन्छ समग्रको चाहिँ हितको निम्ति। तर समग्रमा देश जनतालाई नै भनौँ आफ्नो वर्गलाई खास गरी भन्ने हो भने चाहिँ जुन वर्गलाई उठाउनुको निम्ति, जुन वर्गलाई चाहिँ अब अगाडि बढाउनुको निम्ति त्यो चाहिँ त्यत्रो जनयुद्ध सुरु गरिएको थियो होइन, त्यत्रो चाहिँ अब बलिदान भएको थियो होइन। त्यो चाहिँ काम नगरेको हुनाले समग्रले मा भन्दाखेरि चाहिँ वर्ग र राष्ट्र दुवैलाई जाने अब चाहिँ एउटा ठुलो धोका भयो होइन। यसको अर्थ चाहिँ अब अर्को रूपमा भन्दाखेरि चाहिँ राष्ट्रिय र वर्गीय आत्मसमर्पण चाहिँ को दिशामा जाने अब चाहिँ अब प्रचण्ड चाहिँ लगायत माओवादीका अब नेताहरू, सोकल नेताहरू भन्छु म चाहिँ, माओवादीका त होइनन्, सोकल माओवादीका नेताहरू चाहिँ अब गएको हुनाले आज देशको यो र दुर्दशा भएको छ।
अहिले संसदमा जो प्रतिपक्षी दलको रूपमा रहेको छ नेकपा माओवादी केन्द्र, यसलाई माओवादी चाहिँ नभनी सोकल्ड माओवादी,
अब त्यो अर्को शब्दमा थियो, मैले अघि नै भने।
असली माओवादी चाहिँ को त नेपालमा?
असली माओवादी चाहिँ त अब अहिले कुनै माओवादी छैनन्।
विप्लवहरू?
अब मेरो आफ्नो भन्नुहुन्छ माओवादी अथवा क्रान्तिकारी अथवा कम्युनिस्ट चाहिँ छैनन्। अलिअलि चाहिँ सैद्धान्तिक निष्ठाका आधारमा चाहिँ भन्ने हो भने किरणजीहरू चाहिँ हुनुहुन्छ। अलिअलि व्यावहारिक चाहिँ निष्ठाका क्रियाकलापका व्यावहारिक क्रियाकलापका हिसाबले भन्ने हो भने नारायणमान विजुक्ष हुनुहुन्छ। उहाँहरूले आफ्नो क्षेत्रबाट चाहिँ अब एउटा कम्युनिस्टको चाहिँ केही कामहरू चाहिँ गर्नुभएको छ होइन। तर अब अरूहरू त चाहिँ अब सब खाओवादी हुन्, अरूलाई माओवादी भन्न सकिन्न। जहाँसम्म कतिपय चाहिँ नाम नलिने चाहिँ साना चाहिँ अब पार्टीहरू चाहिँ छन् होइन, तिनीहरू क्रान्तिको चाहना चाहिँ गर्छन्, क्रान्तिलाई प्रेम चाहिँ गर्छन्, तर क्रान्तिकारी गर्ने हिसाबले चाहिँ जान सकेका छैनन्। त्यो कुरा त चाहिँ अब नारायणमानले पनि गरेका छैनन्। अब किरणजीहरूले चाहिँ भनौँ क्रान्तिकारी माओवादीले नाम त क्रान्तिकारी माओवादी राखेको छ, तर चाहिँ अब काम चाहिँ गर्न चाहिँ सकेको छैन भनौँ न।
भनेपछि अहिलेको सन्दर्भमा हेर्दाखेरि अब असली माओवादी भन्ने नेपालमा छैन कोही।
अब वैचारिक रूपले त अब मै पनि माओवादी हुँ विचारका हिसाबले, होइन विचारका अहिले माओवादी हो नि, कस्तो कुरा गरे हिजोको मात्रै होइन, पूर्व भन्नुहोस् चाहिँ, तर विचारका हिसाबले त माओवादप्रति चाहिँ त प्रतिबद्ध छ नि चाहिँ होइन।
पूर्व भन्नुहुन्छ नि तपाईँलाई त अहिले हामीले त माओवादीका पूर्व नेता भन्छौँ नि।
माओवाद चाहिँ सही छ, यसलाई चाहिँ रक्षा प्रयोग र विकास गर्नुपर्छ भन्ने मान्यता राख्छु होइन। त्यसको निम्ति पनि चाहिँ अब सङ्गठन बनाउँदैछु। अहिले तपाईँले मलाई भन्दाखेरि परिचय दिँदाखेरि भन्नुभयो अखिल नेपाल कम्युनिस्ट पार्टी एकता संयोजन समितिको चाहिँ संयोजक भनेर होइन। यो अखिल नेपाल कम्युनिस्ट पार्टी भने कम्युनिस्ट क्रान्तिकारी माओवादीहरूको भने हो त्यो चाहिँ त्यो पार्टीहरू
यो संयोजन समितिले गर्ने चाहिँ के नि?
संयोजन समितिले एकता संयोजन समिति नाम सुन्नु न, एकता गराउने क्रान्तिकारी हो।
ल, अखिल नेपाल कम्युनिस्ट पार्टी एकता संयोजन समिति,
अखिल भन्नाले अल ओभर the country, नेपालभरिका क्रान्तिकारी कम्युनिस्टहरूलाई अथवा क्रान्तिकारीको अर्को चाहिँ अब चाहिँ पर्याय भनेको चाहिँ अब माओवादी भनेको, माओवादी चाहिँ क्रान्तिकारीहरू जसले मार्क्सवाद लेनिनवाद माओवाद वा विचारधारा मान्छन् अथवा माओवादलाई चाहिँ माओका योगदानहरूलाई चाहिँ सार्वभौम विचारको रूपमा मान्छन्, ती क्रान्तिकारी हुन् सिद्धान्त त तिनीहरूलाई चाहिँ अब एकीकृत गर्ने, गोलबन्द गर्ने, एकीकृत गर्ने हो त, एकीकृत गर्ने अनि बल्ल चाहिँ अब चाहिँ एउटा आन्दोलन चाहिँ उठान गरेर यो देशमा चाहिँ एउटा मुक्ति, प्रगति र समृद्धि चाहिँ ल्याउने नयाँ सत्ता चाहिँ चेन्ज गरेर चाहिँ नयाँ सत्ता मार्फत जनताका चाहिँ राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरू चाहिँ सर्वप्रथम हल गर्ने भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
त्यसलाई चाहिँ यसले गोलबद्ध गर्ने ल्याउने। यो एकता संयोजन समितिमा गोलबद्ध हुनेहरू चाहिँ जन्मिनु बाँकी छन् कि जन्मिसके?
हजुर, नजन्मिकन त जाने संयोजन समितिमा आउने कुरै भएन नि पहिला त।
अघि तपाईँले भन्दै हुन्थ्यो नि नेपालमा माओवादी नै कोही छैनन्, अब यसमा को हुने गोलबद्ध?
होइन, अब यस्तो भयो, माओवादी व्यावहारिक रूपले जाने अब चाहिँ छैनन्। मैले पनि भनौँ सिद्धान्त त म पनि हुँ भनेर भने म पनि व्यावहारिक रूपले माओवादी हुन सकेको छैनन् भनेर त म पनि छैन भने हो नि त चाहिँ होइन। तर व्यावहारिक रूपले माओवादी हुनको निम्ति हाम्रो प्रयत्न जारी छ। त्यो प्रयत्न भनेको त नि नेपालभरका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर अनि जाने अब क्रान्तिलाई जारी राख्ने अथवा अगाडि बढाउने अथवा क्रान्तिलाई एउटा निर्णायक विजयको स्तरमा पुर्याउने, निरन्तर क्रान्ति अगाडि बढाउने र जाने एउटा नयाँ जनवाद हुँदै समाजवाद साम्यवादसम्म पुग्ने यो चाहिँ अभियानमा लाग्ने अबहरू माओवादी सच्चा माओवादी हुन् र हुनुपर्छ भन्ने हाम्रो मान्यता
यसमा अब नेपालमा कम्युनिस्टहरूका धेरै पसल खुलेका छन् भनिन्छ। अहिले हामी पुष्पलालको 46औँ स्मृति दिवसको सन्दर्भमा पनि छौँ, बिपीको 42औँ स्मृति दिवसको सन्दर्भमा पनि छौँ।
हो।
तपाईँहरूले यो जुन 22-24वटा चाहिँ पसलहरू छ नि कम्युनिस्ट पार्टीको नाममा, झन्डामा र ब्यानरमा त कम्युनिस्टै लेखाएको छ, तर असली कम्युनिस्ट कोही होइन भन्नेमा त तपाईँ पनि सहमतै हुनुहुन्छ होइन? असली माओवादी पनि कोही छैन, हामी हुने प्रयत्न गर्दैछौँ भन्ने पनि तपाईँको नै छ होइन? यति धेरै यो कम्युनिस्टका पसलहरू किन खुलेका भने नेपालमा? कम्युनिस्ट हुन पनि नसक्ने, व्यवहारमा उतार्न पनि नसक्ने, तर कम्युनिस्टको ट्याग चाहिँ झुन्डाइरहनु पर्ने।
ठिक हो। यो चाहिँ प्रश्न अलि गम्भीरै छ। एउटा त अब कम्युनिस्ट चाहिँ अब अहिले लोकप्रिय नै छ नेपालमा चाहिँ, जति चाहिँ अब जे भने पनि कम्युनिस्टको अथवा वामपन्थीको पक्षमा चाहिँ सधैँभरि धेरै मत आइराखेको छ। फुटेरको टुटेको जेसुकै भए पनि होइन, मिलेर लडे पनि छुट्टा छुट्टा लडे पनि जनमत चाहिँ अब उसको पक्षमा छ। यसको मतलब हो चाहिँ वामपन्थी जनमत अथवा चाहिँ कम्युनिस्ट लोकप्रिय भएको चाहिँ स्थिति चाहिँ अब हो। त्यस कारण चाहिँ कम्युनिस्टकै पसल चाहिँ खोल्ने स्वाभाविकै भयो, पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा चाहिँ के हो भने चाहिँ विचारमा विविधता भएपछि, बाटोमा विविधता भएपछि, विधिमा कुरा नमिलेपछि, नीतिमा कुरा नमिलेपछि, नैतिकता चाहिँ नभएपछि स्वाभाविक रूपमा चाहिँ फेरि अब एउटा विभाजनको अवस्था आउँछ। त्यस हिसाबले पनि उहरू चाहिँ पसलहरू चाहिँ धेरै खुलेका छन्। तेस्रो कुरा चाहिँ र अलि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने वैदेशिक साम्राज्यवादीहरूले यो जुन बढ्दो चाहिँ जनमत छ चाहिँ अब चाहिँ कम्युनिस्टप्रतिको आकर्षण छ, यसलाई चाहिँ एउटा चाहिँ खतराको घन्टी चाहिँ अब देखिरहेका छन्। यतातिर चाहिँ अब उत्तरमा छिमेकी चाहिँ चिन पनि कम्युनिस्ट चाहिँ छ र एउटा सबल राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा भनौँ न, एउटा चाहिँ अब चाहिँ आर्थिक रूपले सम्पन्न राष्ट्रको रूपमा ऊ चाहिँ अगाडि बढिरहेको छ र साम्राज्यवादीहरूलाई, विस्तारवादीहरूलाई ठुलो चुनौती चाहिँ देखिरहेको छ, ठुलो हेडक उनीहरूलाई भइरहेको छ। त्यो सँगै सँगै सटेको चाहिँ फेरि होइन एउटा चाहिँ अब आजसम्म कसैको चाहिँ एउटा गुलाम दास उपनिवेश नबनेको जाने राष्ट्र, स्वाभिमान राष्ट्र चाहिँ नेपालमा पनि फेरि वामपन्थीहरू चाहिँ अब कम्युनिस्ट क्रान्तिकारीहरू भनौँ न नामका, अब कामका त चाहिँ भएका छैनन्, अलिकति कामका भइरहेका थियौँ अब हामी माओवादी क्रान्तिकारीहरू, अब त्यो पनि अहिले विसर्जनको स्थितिमा पुग्यो, त्यो बेग्लै कुरा हो। जे होस् यो जनमत चाहिँ प्रगतिको, क्रान्तिको, समृद्धिको, राष्ट्रियताको पक्षको जनमत हो। यो चाहिँ बढिरहेको हुनाले यसलाई चाहिँ छेदविच्छेद पार्ने अब अभियानमा भनौँ न षड्यन्त्रमा अब दाउपेजमा साम्राज्यवादी विस्तारवादीहरू छन्।
प्रयास
त्यस कारणले पनि पसलहरू चाहिँ खुल्ने, अब अनि त्यसपछि ती पसलहरूलाई चाहिँ ऊ पैसा दिने अनि चाहिँ चलाउने खालको चाहिँ अब गरेका छन्।
बन्द हुने,
त्यस कारण चाहिँ पैसा पाएपछि अब पार्टी चलाउन सकेको छ, पार्टीको अध्यक्ष भइरहेछ, महासचिव भइरहेछ होइन। कुनै एउटा पार्टीको जाने सामान्य केन्द्रीय सदस्य हुनुभन्दा अब सानै जाने पार्टीको जाने ठुलो नेता जाने अध्यक्ष भएपछि आसन ग्रहण गर्न पाइन्छ होइन।
त्यसमै खुसी,
अब उताबाट चाहिँ
त्यसमै रमाइरहेका छन् है अहिलेका कम्युनिस्टहरू।
त्यस्तो खालको भएको छ चाहिँ अहिले। अब भनौँ समाजवादी जाने आन्दोलन भनेको अहिले व्यक्तिवादी जाने अभियानमा चाहिँ अब चाहिँ रूपान्तरण भएको एउटा दुःखद स्थिति हो चाहिँ।
नेपालमा चाहिँ छ नि, शर्माको आँखाबाट हेर्दाखेरि चाहिँ छ नि, अहिले तपाईँले भनेको अनुसार चाहिँ नेपालमा चाहिँ कम्युनिस्टपट्टिको लहर चाहिँ अझै छ होइन, त्यसमा आकर्षण छ होइन, यहाँले त्यही भन्नुभयो होइन, अझै छ होइन,
न अझै छ, अझै छ। अब यो यसै रहन्छ भन्न त सकिन्न भनौँ न, तर अहिलेसम्म त छ भन्ने कुरा त अब चुनावमै हेर्न पऱ्यो नि त चाहिँ होइन।
तर छ अहिलेसम्म चाहिँ। हजुर, मत जोड्दाखेरि बढी देखिन्छ भन्ने होइन, तर नेपालमा चाहिँ छ नि, तपाईँहरूले नै भनेअनुसार पनि जसलाई चाहिँ हामी आदर्श व्यक्तित्वको रूपमा लिन्थ्यौँ, अहिले चाहिँ पथभ्रष्ट भएको, विचार नभएको, भ्रष्ट छविको भनेर हामीले भनिरहेका छौँ होइन। कतिपयलाई, चाहे अघि कुरा गर्दा पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि भनेकै छौँ होइन। नेपालमा चाहिँ वर्तमान
पूर्व वर्तमान चाहिँ अब भूत अब भविष्य पनि भन्दा भन्दा पनि हुन्छ। अब अर्को कोही आयो भने पनि यो दलाल व्यवस्थामा, यो भ्रष्ट व्यवस्थामा, यो पुँजीवादी व्यवस्थामा त्यस्तै व्यक्ति आउने हो कि त्यस्तै पार्टी आउने हो होइन, अरू त कहाँ आउन सक्छ भने चाहिँ।
सबै त्यस्तै देखिन्छ। तर एउटा चाहिँ मैले जान्न खोजेको छ नि, अघि एउटा किन बढी पसल खोलिन्छ भन्नेमा तर यहाँले तार्किक प्रस्तुति दिनुभयो होइन। नेपालमा चाहिँ कम्युनिस्ट नेतृत्व चाहिँ पथ भ्रष्ट भएर चाहिँ बदनामी कमाउने, तर कम्युनिस्टप्रतिको लहर चाहिँ यथावतै रहने, यो चाहिँ किन यस्तो हुन्छ?
अब जनता चाहिँ नि एउटा माओले भन्नुभएको छ क्या, जनता क्रान्ति चाहन्छन् भनेर। नेता क्रान्ति चाहन्छन् अथवा चाहिँ कार्यकर्ता क्रान्ति चाहन्छन् अथवा सेना क्रान्ति चाहन्छन् अथवा ब्युरोक्रेसी क्रान्ति चाहन्छन् त भन्नु भएन नि, जनता क्रान्ति चाहन्छन् भनेर। किन क्रान्ति चाहन्? जनता चाहिँ शोषित छन्, उत्पीडित छन्, प्रताडित छन्, उपेक्षित छन्, अपमानित छन्, गरिब छन्, दुखी छन्, अपहेलित छन्। त्यसकारण उनीहरू चाहिँ त्यसबाट मुक्ति चाहन्छन्, परिवर्तन चाहन्छन्। हो, यो हो क्रान्ति भनेको। चाहना हुने कि नहुने? जब तपाईँ दुःख चाहिँ पाउनुहुन्छ भने दुःखबाट मुक्ति चाहिँ अब चाहनुहुन्छ नि, त्यसो भने त्यो चाहने मात्रै होइन, अन्त चाहिँ लागि पनि पर्नुहुन्छ, विद्रोह पनि गर्नुहुन्छ होइन।
यसको अर्थ चाहिँ देखेका नेतृत्व
हो, त्यस कारणले चाहिँ जनताले त्यो भएर चाहिँ क्रान्ति चाहेका हुनाले अब यो क्रान्तिकारी विचार हो चाहिँ कम्युनिस्ट भनेको, वामपन्थ भनेको।
ए
त्यस कारण त्यसको पक्षमा चाहिँ जनता चाहिँ छन् र एक हदसम्म चाहिँ यो प्रशिक्षण भनौँ न, अब क्रान्तिकारी कम्युनिजमको समाजवादको प्रशिक्षण पनि जनतालाई भएको छ।
भइरहन्छ
त्यस कारण चाहिँ त्यो राम्रोसँग चाहिँ उनीहरूले समातेका छन्। अब यति मात्रै फरक
भनेपछि एउटा नेतृत्व पथभ्रष्ट भए पनि अरू चाहिँ क्रान्ति गर्नुपर्छ भनेर स्वतःस्फूर्त आउने चाहिँ क्रम बढिरहँदा लहर छ भन्ने यहाँको निचोड होइन।
त्यो लहरै त फेरि छैन चाहिँ, जस्तो भनौँ न सम्भावना अब सङ्केत भनौँ न, त्यो पनि एउटा चाहिँ ढिलो चाँडो चाहिँ त्यो लहर आउँछ, आउन बाध्य छ, किनभने क्रान्ति अनिवार्य छ भन्ने अर्थमा होइन।
अघि त अहिले चाहिँ आउने भन्दा पनि अब चाहिँ सिद्धिने लहर चाहिँ
अहिले त विसर्जनको चाहिँ गइरहेछ होइन।
विसर्जनको लहर।
वैचारिक, राजनैतिक, साङ्गठनिक सङ्घर्ष सबै हिसाबले जाने मूल्य, मान्यता, नीति, नैतिकता सबै हिसाबले जाने एउटा विघटन र विसर्जनतिर गइरहेको छ।
होइन। हो यो चिन्ता र चासोका साथ चाहिँ हामी गम्भीर भएर यसलाई त युनाइट गर्नु पऱ्यो, क्रान्तिकारीहरूलाई चाहिँ युनाइट गर्नु पऱ्यो। छरिएर रहेका, व्यक्तिगत रूपमा बसेका, विद्रोह गरेर बसेका, होइन, साना चाहिँ समूह बनाएर बसेका, सङ्घ संस्था बनाएर बसेका अथवा साना पार्टी बनाएर बसेका त्यस्ता निष्ठावान स्वच्छ एउटा चाहिँ क्रान्तिकारी शक्तिहरूलाई चाहिँ गोलबन्द गरेर ए अब यो सम्भावना पनि छ है, होइन, सबै कुरा विसर्जन भएको छैन। एउटा दक्षिणपन्थी अवसरवादीहरूको चाहिँ गद्दार र दलाल पार्टीहरूको चाहिँ विसर्जन भएको, कम्युनिस्टका नामका कलङ्कहरूको चाहिँ विसर्जन भइराखेको छ र हुन्छ, त्यो कुरा अनिवार्य छ। र फेरि चाहिँ एउटा क्रान्तिकारीहरूको चाहिँ युनिफिकेसन हुने कुरा, अनि त्यसपछि चाहिँ उनीहरूको चाहिँ विकास हुने कुरा त्यो पनि सम्भव छ। एउटा सही बिउ चाहिँ हुन पर्यो, सही चाहिँ बाटो हुन पर्यो, होइन, सही चाहिँ प्रक्रियामा चाहिँ हामी जान पर्यो, एउटा साहस पनि गर्न पर्यो। अब अहिले त चाहिँ अब चाहिँ भनौँ न साहसै गर्न छोडे, त्यागै गर्न छोडे चाहिँ मान्छेले चाहिँ खाओ कमाओतिर मात्रै लाग्न थाले, अनि त्यसपछि कहाँबाट हुन्छ?
हस् हस्, अहिले पनि ओली र प्रचण्डमा साहस र आँट चाहिँ अझै बढी देखिन्छ, सबै मरिसकेका चाहिँ छैन है। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। अब कम्युनिस्ट आन्दोलन विसर्जनतर्फ हो कि के हो, त्यो बारेमा पनि हामी ब्रेकपछि थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग संविधान सभाका सदस्य एवं माओवादी केन्द्रका पूर्व नेता नारायण शर्मा हुनुहुन्छ। उहाँ अहिले माओवादीको मूलधारबाट पन्छिँदै अखिल नेपाल कम्युनिस्ट पार्टी एकता संयोजन समितिका संयोजक हुनुहुन्छ। उहाँको बुझाइमा अबको राजनीति कता जाँदैछ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले माओवादीका अध्यक्ष प्रचण्डसँग चाहिँ कति सङ्गत गर्नुभयो, कति वर्ष?
वर्ष चाहिँ एउटै कमिटीमा बसेर भनौँ, सङ्गत त त्यस्तो भयो, पार्टीमा बस्यो नि त अब अलि अलि वर्ष पनि भयो होला होइन, त्यो अर्कै कुरा भयो। अब एउटै कमिटीमा म 48 सालदेखि केन्द्रीय सदस्य हुँ,
48 सालदेखि केन्द्रीय सदस्य कि 52 सालमा सशस्त्र आन्दोलनको घोषणा गर्दा तपाईँ केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो?
होइन। त्यो मात्रै होइन, माओवादी जाने नामको पार्टी स्थापना गर्दा 51 सालदेखि नै अब चाहिँ भनौँ सँगसँगै छौँ।
51।
अब 48 सालदेखि केन्द्रीय समितिमा सँगै छौँ होइन। त्यसपछि पनि चाहिँ अब जनयुद्धको चाहिँ के हो, माओवादी पार्टीको नामाकरण गर्ने बेलामा पनि सँगै छौँ, जनयुद्ध गर्ने बेलामा सँगै छौँ, जनयुद्धभरि पनि सँगै छौँ। संविधान सभाको प्रथम निर्वाचन अब पछिको चाहिँ 64देखि 69सम्म पनि सँगै छौँ।
तपाईँ 64को,
त्यसपछि चाहिँ अब पार्टीमा विभाजन आयो, अब अनि किरणजीहरूतिर गइयो, अब कति वर्ष चाहिँ भन्ने, त्यसबाट फेरि छोडेर पनि अब अलि करेक्सन भयो, रूपान्तरण भएँ, म अब चाहिँ राम्रो गर्छु, अब एकताबद्ध हुनुपर्छ, अब देशले धेरै दुःख पायो, जनताले धेरै दुःख पाए होइन भनेर यस प्रकारको चाहिँ एउटा प्रतिबद्धता भनौँ न अब गरेपछि फेरि पनि हामी लाटो भइयो, मान्यो क्या, अब गर्छन् होला भन्न चाहिँ आइयो, के गर्दा हुन् झन् चाहिँ अब झन् पछि झन् चाहिँ दुर्गति चाहिँ पो गरे चाहिँ अब यस्तो खालको चाहिँ भयो।
त्यसबाट पनि फेरि छुटिनु भयो। हजुर, तपाईँको र प्रचण्डको उमेर पनि उस्तै उस्तै छ होइन?
मभन्दा चाहिँ 3 वर्ष चाहिँ जेठो हुनुहुन्छ। उहाँ 11 सालको हो, म 14 सालको हुँ।
3 वर्ष। पहिला तपाईँ र उहाँ त धेरै मिल्नुहुन्थ्यो नि होइन? एउटै कमिटी भएपछि त
अब मिल्ने भन्दा पनि चाहिँ
उहाँले जे बोल्यो त्यसमा मुठी कसेर ओके सर भनिहाल्ने।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म अहिले आलोचकै मान्छे हुँ। मेरो चाहिँ एउटा दृष्टिकोण भन्छ नि होइन, एउटा ट्रेन्ड भन्छ नि, त्यो चाहिँ अलि आलोचनात्मक चाहिँ छ होइन।
कम्युनिस्ट पार्टीभित्र बसेर पनि नेतृत्वको आलोचक बनेर टिक्न सकिन्छ त?
सकिन्न, सकेन र त छोडिदियो के चाहिँ होइन।
अहिले उदाहरणै हुनुहुन्छ होइन?
उदाहरणै छु, म अलि आलोचकै हो।
हजुर
म चाहिँ अब चाहिँ बोल्नेमा भन्दा पनि अब पहिले त अब यस्तो प्रकारको टिभी सिभीमा भनौँ न, रेडियो सेडियोमा बोलिन्न थियो, लेख्ने कुरामा चाहिँ म अलि बढी क्रिटिकल लेख्थेँ चाहिँ होइन।
हजुर,
त्यो लेख चाहिँबाट उनलाई त्यो मन पर्दैन थियो चाहिँ अब यो मेरो चाहिँ अब उसमा अब
तपाईँको आलेखहरू उहाँलाई मनपर्ने थिएन?
मन पर्दैन थियो, किनभने मैले सधैँभरि क्रान्तिकारीकरण, सर्वहाराकरण, शुद्धिकरण, रूपान्तरण भनेर बहुत धेरै चाहिँ लेखेको छु क्या होइन।
उहाँले नसहँदा नसहँदै
पार्टीभित्रका चाहिँ अनुशासनविहीनता, अराजकता, गुटबन्दी, अब लुटबन्दी भनौँ न, यो कुराको मैले धेरै विरोध गरेको चाहिँ छु होइन।
त्यो सङ्गठनभित्रै रहेर पनि
एउटा सादा जीवन, उच्च विचार होइन, एउटा जनताप्रतिको निष्ठा, समर्पण, त्याग, तपस्या, बलिदानको चाहिँ कुरा चाहिँ मैले धेरै धेरै गरेको छु। त्यो चाहिँ अब यो लुटतन्त्रमा रमाउनेहरू चाहिँ नेताहरूलाई कसलाई पनि मन पर्दैन, त्यो ओलीलाई पनि पर्दैन, त्यो चाहिँ अब उसलाई पनि प्रचण्डलाई पनि पर्दैन, एक किसिमले भने कुनै पनि चाहिँ नेतालाई मन पर्दैन।
प्रचण्डलाई।
नेतालाई मन के पर्छ? हनुमानगिरी, गणेश चाहिँ अब चाहिँ बन्ने चाहिँ कुरा, हनुमान बन्ने कुरा होइन। अनि चाहिँ अब धेरै धेरै चाहिँ मुठा चाहिँ लुटेर ल्याएर चाहिँ अब बुझाउने कुरा, अब यस्तो मनपर्छ चाहिँ।
होइन। त्यस्तो भएपछि चाहिँ
त्यहाँभित्र बसेर सबै छर्लङ्ग देख्नुभयो है, आचरण, चरित्र, प्रवृत्ति, व्यवहार सबै भोग्नुभयो।
छर्लङ्ग देखेँ, भोगेँ, त्यही त वितृष्णा जस्तो भयो त भनौँ न। जसलाई सबैभन्दा बढी जाने विश्वास गरियो, आफ्नो जीवन समर्पण गरियो, यो त हामीलाई चान्सले बाँचेको न हो चाहिँ। उति बेलाको केन्द्रीय सदस्य बाँचे भने त चाहिँ चान्सले बाँचे होइन। अब त्यस्तो चाहिँ भएर चाहिँ जीवन समर्पण गरियो होइन। तर पनि चाहिँ अब त्यही जसलाई विश्वास गरेर समर्पण गरियो उनीबाट चाहिँ धोका, विश्वासघात, भनौँ न बेइमानी, अब यस्तो भएपछि चाहिँ बढी आक्रोश पनि त्यही हुने रहेछ।
धोकै धोका।
सायद अब म एमालेमा जाने पनि त्यसै गरी सक्रिय भएको भए त्यो आक्रोश चाहिँ ओलीका प्रति पनि बढी हुन्थ्यो। यद्यपि चाहिँ म ओलीप्रति म नरम छु भने होइन, अहिले त प्रसङ्गले चाहिँ तपाईँ माओवादीकै भावनाले यतातिर सोझाउनु भयो र चाहिँ प्रचण्डप्रति अथवा माओवादीप्रति आक्रामण हुने, एमाले झन् दलाल र गद्दारै चाहिँ पार्टी हो नि चाहिँ आजको हो र जाने एमाले चाहिँ त्यस्तो भएको त पजेरो काण्ड र जाने अब जाने सुरा सुन्दरी काण्ड चाहिँ अब त भित्राउने जाने त्यो संस्कृति भित्राउने त एमाले हो नि त 48 साल 49 सालदेखि नै होइन।
51 साल पछाडि मध्यावधि निर्वाचनपछि नै एमाले सत्तामा आएको हो।
त्यो पछाडि जाने भए यस्तो खालको जाने भित्राउने त एमाले हो नि त होइन।
यो चाहिँ अलि फेरि विपक्षीलाई पनि आरोपै दिनुभयो होइन। ओलीलाई त अहिले त एमाले भनेकै केपी ओली हो।
आरोप होइन, फेरि आरोप मनोगत प्रकारको होइन, आरोप तथ्यगत प्रकारको चाहिँ हो क्या, सत्यमा आधारित, तथ्यमा आधारित सत्य हो चाहिँ त्यो भन्नुहोस् न।
अब केपी ओली त राष्ट्रिय सहमतिको सरकार मार्फत उहाँ त राजनेता नै बन्दै हुनुहुन्छ, अहिले त प्रधानमन्त्री हुनुहुन्छ। कम्युनिस्ट
राजनेता हुनुहुन्छ, राजा पनि नेतै थिए, अर्को राजा बन्दै हुनुहुन्छ, त्यो चाहिँ हो। राजनेताको अर्थ यदि अर्को राजा बन्ने हो भने त्यो चाहिँ ओली बन्दै हुनुहुन्छ, त्यो चाहिँ हो।
यदि कङ्ग्रेसको समर्थनमा अहिले बनेको
तर राजनेताको अर्थ चाहिँ जनताको, देशको होइन, हकहितको रक्षा गर्ने, सम्वर्धन गर्ने होइन, विकास गर्ने, अगाडि बढाउने खालको कुरा हो भने त्यस्तो चाहिँ अब चाहिँ एउटा दलाल पार्टीको दलाल नेता त्यो हुन सक्दैन। त्यो चाहिँ
एउटा सङ्केत चाहिँ है त, जस्तो एकपटक
झुट फरेब एउटा षड्यन्त्र जालसाजी मात्रै हो, त्यो चाहिँ सत्य कुरा होइन।
एउटा चाहिँ जस्तै चुचे नक्साको सवालमा उहाँले संसदभित्र राष्ट्रिय सहमति कायम गर्नुभयो, संविधान नै संशोधन गर्नुभयो होइन। अब अहिले फेरि उहाँले चाहिँ यो साना झिना मसिना पार्टीले उहाँको लिडरसिपमा
उहाँले गर्नुभयो, उहाँको लिडरसिपमा जाने गर्नुभयो, त्यसको लिडरसिप हामीले गरेका हौँ।
त्यहाँ नेकपा माओवादी
तपाईँलाई म बताउँ न के त
चुचे नक्साको त्यति बेला प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो,
उसबाट त्यसबाट चाहिँ हो, यही त छ त चाहिँ राजा महाराजा प्रधानमन्त्री जो शासनमा छन् तिनले गरेको कुरालाई चाहिँ तपाईँ वैधानिकता दिनुहुन्छ क्या। हामीले गरेको सडकबाट चाहिँ सीमा बचाउ अभियान कसले गरेको? कमरेड सोनाम साथी, अथवा म नारायण शर्मा लगायतका चाहिँ अब साथीहरूले चाहिँ गरेको त्यो र त्यसको एउटा सङ्घर्षको बलमा जाने बल्ल गएर जाने केपी ओली जाने बाध्य भएर जाने कन्भिन्स भएर जाने लागू गरेका हुन्। सीमा बचाउ अभियान तपाईँलाई थाहा छ? सोनाम साथी जाने भन्ने कमरेडलाई चाहिँ तपाईँ चिन्नुहुन्छ?
त्यहाँ साध्यबहादुर भण्डारीहरू पनि थिए होला नि, अरू अरू सीमाविदहरू पनि हुनुहुन्थ्यो।
पनि हुनुहुन्थ्यो, हो हुनुहुन्थ्यो बिल्कुल जाने। हामी सबैलाई संयोजन गरेर होइन हामीले सञ्चालन गरेको जाने अब त्यो अभियान हो।
तपाईँहरूले दबाब दिएपछि त्यो चुचे नक्सा,
अनि अन्त त के त त्यो चुच्चे नक्सा चाहिँ हाम्रो सिमाना यति हो, यसलाई चाहिँ लागू गर्नुपर्छ होइन भनेर हामी सडकबाट खबरदारी गऱ्यौँ। प्रधानमन्त्री त्यो बेला केपीजी हुनुहुन्थ्यो, उहाँलाई गएर चाहिँ भेट्यौँ होइन।
तर दबाबलाई र सुझावलाई स्वीकारेर संविधान नै संशोधन गरेर त्यो पार्नु त उहाँको त्यो त सबल पक्ष त रह्यो नि होइन।
अब त्यो त यस्तो भयो, कोही जाने अब चाहिँ बुद्धिमानहरू विवेकले, आफ्नो स्वविवेकले, आफ्नो ज्ञानले चाहिँ चल्छन् भनौँ न।
कसैले त दबाबै सुन्दैन नि।
जो बुद्धिमान हुँदैनन् होइन तिनीहरू चाहिँ दबाबमा चल्छन्। त्यो दबाबमा आएर चाहिँ उहाँले गर्नु चाहिँ अब गर्नुभयो त्यसको दिने।
अब त्यसको जस उहाँलाई दिने कि नदिने त? दिने होइन,
तर अब हाम्रो मान्यता एउटा चाहिँ के छ मार्क्सवादीहरूको भने इतिहासका निर्माता जनता हुन् भन्छौँ। त्यस कारण हामीले पहिला जनतालाई दिन्छौँ, जनताको जाने अब नेतृत्व गरेर हामीले सडकबाट त्यो सङ्घर्ष गरे हुनाले त्यो जस चाहिँ जनतालाई दिनुपर्छ।
हुन्छ,
अब जनताको एउटा बलमा अब गर्नुभयो, त्यो राम्रो गर्नुभयो।
जे होस्
तर फेरि सँगसँगै के हो, उहाँले हेर्नुहोस् दबाबमा गरेको कुरा यही थाहा हुन्छ, जब त्यो नक्सा प्रकाशित भयो, किताबहरू प्रकाशित भयो, किताब चाहिँ वितरणमा रोक लगाउनु भयो, त्यो हामीले लगायो।
त्यसमा चाहिँ तपाईँहरूको दबाब पुगेन कि?
यदि उहाँ आफ्नो विवेकले चाहिँ त्यो गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ अब आफ्नो ज्ञानले त्यो गर्नुहुन्थ्यो भने त त्यो त लागू पनि गर्नु पर्थ्यो नि, रोक्नेवाला पनि त हुनुभयो, अनि पास गर्नु के अर्थ भयो?
तपाईँहरूले दबाब चाहिँ किन नदिएन त्यसमा चाहिँ?
अब दिएको सकिएन, मानेनन् त नि, अब त्यही त हो नि चाहिँ अब होइन। हो यही हो, यही हो कुरा।
पहिला माने पछि मानेनन्।
हेर्नुहोस् तपाईँ अघि भन्नुहुन्छ नि तपाईँ हतियारका कुरा गर्नुहुन्छ भनेर होइन। अब यदि हतियारबद्ध आन्दोलन चाहिँ द्वारा हामीले चाहिँ यो गर्न सक्यो भए, जस्तो कि हामीलाई उसमा त्यसको विरोधमा चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ लाठी गोली चाहिँ अब भनौँ न यो खालको जुन दमन भयो, हतियारको चाहिँ वर्षा भयो, त्यसको प्रतिरोध चाहिँ अब हामीले त्यही हतियारद्वारा गर्न सकेको भए यो अगाडि जान्थ्यो। अब हाम्रो त्यो तयारी थिएन, किनभने अहिले भर्खरै जाने भनौँ न केही वर्ष अगाडिदेखि मात्रै जाने एउटा युद्धको जाने अब चाहिँ विभीषिकाबाट जुन एउटा दुःख समस्या पीडा जनताले भोगिरहेका छन्, फेरि तत्काल हतियार उठाउने जाने कुरा सम्भावना पनि छैन। विप्लवले उठाउँछु भनेर जानुभयो, आखिर घुमी फेरि जाने अब आउनुभयो र फेरि तोम शरणम जाने प्रचण्ड महापतन लेख्ने जाने अब जाने विप्लव होइन, त्यही महापतन भएको जाने नेताको जाने फेरि जाने छत्रछायामा जाने गएर जानुभयो। यस्तो खालको चाहिँ भयो। त्यो पनि उहाँले पनि केही हुन्छ भन्ने ठान्नु भएको थियो।
हो,
अहिले हुँदैन विप्लवजी, नजानुहोस्। हेर्नुहोस् विप्लवका सन्दर्भमा एउटा सत्य घटना हाम्रो चाहिँ अब उसको पोलिट ब्युरोको थायी समिति के थियो है त्यति बेला म बिर्सेँ, थायी समिति हो सायद त्यसले।
उहाँलाई नजानुहोस् भनेर तपाईँले सुझाव दिनुभएको थियो।
थायी समितिको बैठकमा होइन किरणजीको चाहिँ सँग हामी हुँदाखेरि चाहिँ अब उहाँको एउटा आलोचना भयो कि केही अराजक चाहिँ गतिविधि भयो भन्ने कुरा चाहिँ त्यहाँ आयो, उठ्यो। अन्त खास गरेर देव गुरुङजीले चाहिँ त्यो कुरा गर्नुभयो होइन, यस्तो प्रकारको गतिविधि चाहिँ हुने भने त यो त कारवाहीको विषय बन्छ भनेर भनिसकेपछि लौ गर्नुहोस् कारवाही चाहिँ, देखौँ तपाईँहरूको कारवाही भनेर झोला टिपेर चाहिँ उहाँ चाहिँ अब त्यो अध्यक्षको नजिकमा बसेको मान्छे सर्लक्क चाहिँ झोला टिपेर चाहिँ हिँड्नुभयो। म त्यही ढोकै नेर बसेको थिएँ गार्ड जस्तै भएर चाहिँ मैले चाहिँ विप्लव समातेर होताएर ल्याएर चाहिँ यहाँ बस्नुहोस्, तपाईँ जान चाहिँ पाउनुहुन्न, यसरी भाग्न पाइन्छ, यति गैर जिम्मेवार कुरा हुन्छ, यसरी रिसाएर चाहिँ काम चाहिँ भन्छ, गर्नु लड्नुहोस् न, तपाईँ अन्यायमा हुनुहुन्छ भने हामी साथ दिन्छौँ, होइन भने गल्ती भएको भने त कारवाही भोग्नु पनि त पऱ्यो त चाहिँ भनेर चाहिँ बसालेँ। बस्नुभयो भने त्यति मान्नुभयो, जे भए पनि म उहाँभन्दा सिनियर मान्छे पनि हो कि आन्दोलनको हिसाबले पदका हिसाबले त उहाँ चाहिँ माथि हुनुभयो, त्यो एउटा कुरा भयो होइन। तर चाहिँ पछि एक महिना पनि त्यहाँ बस्नु भएन, त्यसपछि फुटेर जानुभयो।
ए, त्यस्तो अवस्था छ।
यस्तो खालको चाहिँ अवस्था चाहिँ भएको थियो।
अब एउटा है त, एउटा चाहिँ जोडौँ है, जस्तो यहाँहरूले सडकबाट दिएको दबाबलाई त्यति बेला केपी ओली नेतृत्वको सरकारले स्वीकारेर त्यसलाई मानेर त्यो राम्रो होइन।
मानो त्यसको निम्ति हामीले चाहिँ अब चाहिँ केपी ओलीमा थोरै राष्ट्रवाद रहेछ के अरे, एउटा देशभक्तिपूर्ण चाहिँ भावना रहेछ के अरे, कतिपय कुराहरू चाहिँ पहिले पनि चिनसँगको नाका खोल्ने कुरामा पनि, भारतसँग चाहिँ अब चाहिँ उसको बेलामा चाहिँ लड्ने चाहिँ नाकाबन्दीको विरुद्धमा लड्ने क्रममा पनि उहाँका केही उहरू थिए र ऊ पनि गरिन्थ्यो। तर अब ती सबै कुरा के रहेछ भने ढोङ्गी राष्ट्रवाद रहेछ के चाहिँ, देखावा राष्ट्रवाद चाहिँ रहेछ होइन भन्ने कुरा पछि चाहिँ ऊ त्यही चुचेन्द्र सरकारी सन्दर्भमा चाहिँ पुष्टि भयो चाहिँ।
हामी कम्युनिस्ट पार्टीका पछिल्लोमा हेर्दाखेरि प्रचण्ड प्रधानमन्त्री, ओली प्रधानमन्त्री देख्छौँ होइन। राष्ट्रियताको सवालमा चाहिँ अर्को एमसिसी पास गर्ने कुरा आयो होइन, संसदभित्र पास गर्ने, बाहिर प्रहरीसँग कार्यकर्ता जुधिरहने अवस्था देखिन्थ्यो होइन।
शेरबहादुर त प्रधानमन्त्री भएको बेलामा हो, तर प्रचण्ड चाहिँ अब शेरबहादुरको पार्टनर चाहिँ हुनुहुन्थ्यो, किन त्यो सरकार चाहिँ
माओवादी र काङ्ग्रेस मिलेको सरकार
थियो र त्यो सरकारको चाहिँ निर्माता चाहिँ वास्तवमा चाहिँ प्रचण्ड थिए। आफ्नो पार्टी भनौँ न, केपी ओलीको नेतृत्वमा भएको चाहिँ यो पार्टी नेकपा नामको, डबल नेकपा नामको चाहिँ पार्टीलाई फोडेर होइन अनि जाने लगाएर चाहिँ अब ल चाहिँ ऊ चाहिँ प्रधानमन्त्री त हुनु पर्यो भनेर चाहिँ देउवालाई चाहिँ किस्तीमा बुझाएको भन्ने आएको थियो नि त, किस्तीमा प्रधानमन्त्री जाने अब चाहिँ होइन बुझाउनु भएको चाहिँ अब एउटा किङ मेकर भनौँ न, यो मास्टर माइन्डको चाहिँ कामको उहाँले गर्नुभएको चाहिँ हो होइन।
पार्टी प्रचण्डले गर्नुभयो।
त्यस कारण चाहिँ प्रधानमन्त्री अब बाहिरबाट पर्दा पछाडिबाट त तपाईँले भनेको कुरा प्रधानमन्त्री उहाँ नै हो एक। दोस्रो कुरो चाहिँ उहाँले चिठी लेख्नुभयो नि त देउवा र चाहिँ अब चाहिँ दुइटा भएर उहाँ चाहिँ एमसिसी ल हामी पास गर्छौँ, हामीलाई केही समय चाहिएको छ, यहाँ चाहिँ अहिले केही मान्छेले माने छैनन्, तिनलाई चाहिँ अब अलिकति चाहिँ कन्भिन्स गर्नु छ, हामीलाई टाइम चाहिन्छ, हामीले गर्छौँ, तपाईँ ढुक्क भए हुन्छ भनेर चाहिँ लेखाएको कुरा पछि सार्वजनिक भयो होइन। अब भनेपछि गरेको त प्रधानमन्त्रीका हिसाबले त उसले हो, तर अब गराएको चाहिँ भनौँ न पर्दा पछाडिबाट गराएको चाहिँ कामको अब चाहिँ जस भन्ने कि अब जस भन्ने त्यो चाहिँ प्रचण्डले हो।
देउबाले हो प्रचण्ड। हजुर, अहिले तपाईँ नेकपा एमालेमा पनि हुनुहुन्न, माओवादी केन्द्रमा पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन?
बाहिर छैन, म नेकपा अखिल नेपाल चाहिँ कम्युनिस्ट पार्टी एकता समितिको संयोजक हुँ, कहाँ बाहिर भन्नुहुन्छ चाहिँ?
हो, त्यसको संयोजक हुनुहुन्छ, तर तपाईँ माओवादी केन्द्रभित्र त हुनुहुन्न नि।
त्यो त कहाँ हुन्छ त चाहिँ?
त्यही त।
एउटा पार्टीमा भएपछि अर्को पार्टीमा त हुने कुरै आएन नि।
अब मैले यहीँ सोध्न खोजेको चाहिँ सरसर्ती विगतलाई हेर्दाखेरि चाहिँ जस्तो प्रचण्डको प्रधानमन्त्रीत्व काल पनि हेरियो, केपी ओलीको प्रधानमन्त्रीत्व काल विगतमा पनि हेरियो, अहिले पनि हेरिँदैछ होइन। दुईटामा चाहिँ दुईटा कम्युनिस्ट नेता प्रधानमन्त्री हुँदाखेरि राष्ट्रवादी चाहिँ बढी कसमा देखियो त?
अब यस्तो हो जाने, अब यो सबै राष्ट्रवाद देखाउने कुरामा चाहिँ कतिपय कुरा प्रचण्डले पनि देखाए, कतिपय कुरा चाहिँ केपीले पनि देखाए होइन।
नागरिकतामा प्रचण्डले देखाउनु भयो राष्ट्रवाद होइन।
के देखाउने जाने भने पास गर्ने त उनीको त्यही उसको सरकारले त पास गरेको के अरे चाहिँ, त्यही देउवा सरकारले त पास गरेको के अरे।
प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, भारत जानु अगाडि नागरिकता विधेयक पारित गरेको।
एमसिसी पो उसको जाने सही भन्नु ठिक हो, एमसिसी देउवाको उसमा अब नागरिकता चाहिँ उसको पक्षमा हेर्नुहोस् कस्तो चाहिँ कस्तो कस्तो चाहिँ अब चाहिँ एउटा लाजमर्दो किसिमले चाहिँ त्यो पास भएको छ नागरिकताको कुरा थाहा छ नि तपाईँलाई चाहिँ।
अब ओली र भारत जानु
पहिलेको सरकार उसले संसदले चाहिँ उ गरेको कुरालाई होइन पछि चाहिँ अब चाहिँ अर्को राष्ट्रपतिले होइन एउटा राष्ट्रपतिले फर्काएको चाहिँ कुरालाई अर्को राष्ट्रपतिले होइन सिग्नेचर गरेर ल पास भयो भनेर चाहिँ उहाँले त्यस्तो प्रकारको दलाली चाहिँ गर्न पुग्नुभयो।
सिफारिस त सरकारले गर्यो, राष्ट्रपति त रबर स्ट्याम्प भए।
सरकार त्यो त त्यही त हो त चाहिँ अब सिफारिस सरकारले गर्यो त सरकार एक्जिक्युटिभ पावरवालाले गर्ने भएन त दोषपति धेरै उसलाई जान्छ।
अहिले मेरो सोधाइ चाहिँ छ नि,
यद्यपि राष्ट्रपतिले चाहिँ फर्काउन सक्थे होइन, अब त्यो फेरि राष्ट्रपति पनि के भयो त भन्दा प्रचण्डले बनाइदिए राष्ट्रपतिवाला परे जाने अब त्यो गर्ने पनि भयो।
अघिका जस्तै सिधा प्रश्न सिधा उत्तर चाहिँ भन्नुहोस् त, ओली र प्रचण्डमा को बढी राष्ट्रवादी?
हजुर, मैले चाहिँ त्यस्तो तुलोमा जोख्या छैन जाने अब छैन, उस्तै उस्तै हो, सारमा फरक छैन, रूपमा चाहिँ अथवा अंशमा चाहिँ अब कसैका चाहिँ घटीबढी होलान्, त्यो चाहिँ त्यसको खास अर्थ छैन क्या जाने।
छैन है कि उस्तै उस्तै हुन्? हजुर
अब सारमा चाहिँ उनीहरू चाहिँ दलाल, गद्दार, भ्रष्ट, जनविरोधी, अब राष्ट्रविरोधी भइसकेपछि अब त्यो चाहिँ अंशमा जाने फेरि जाने कहाँ के भनेर त्यसको अर्थ छैन।
हजुर, अघि यहाँले चाहिँ यो दलाल व्यवस्था, यो दलाल संसदीय व्यवस्था, यी दलाल नेताहरू भनेर समग्रतामा भन्नुभयो, दलाल पार्टीहरू पनि भन्नुभयो होइन?
दलाल पार्टीहरू पनि
तपाईँ नै आफै पार्टी राजनीतिमा विश्वास पनि गर्ने,
यद्यपि त्यो भनेको चाहिँ फेरि पार्टीलाई चाहिँ तपाईँको चाहिँ फेरि सिङ्गो चाहिँ के भन्छ नेतृत्व चाहिँ र अब गतिविधि, मुख्य गतिविधि त्यस प्रकारको भइसकेपछि दलाल भन्ने गरिन्छ। जस्तो देश पनि चाहिँ हामीले अमेरिकी साम्राज्यवाद भन्छौँ, ब्रिटिस साम्राज्यवाद भन्छौँ, भारतीय विस्तारवाद भन्छौँ होइन। त्यो भारतका जनता नै अथवा चाहिँ अमेरिकाका जनता नै अब चाहिँ साम्राज्यवादी हुन् भने होइन। त्यस्तै त्यो पार्टी एमाले अथवा चाहिँ अब काङ्ग्रेस अथवा चाहिँ माओवादी होइन दलाल पार्टी भने पनि त्यसभित्रका कतिपय चाहिँ नेताहरू चाहिँ अब दलाल होइनन् चाहिँ, उनीहरू चाहिँ देशभक्त चाहिँ छन् होइन, उनीहरू भ्रष्ट होइनन्, उनीहरू स्वच्छ छन्, उनीहरू बेमान होइनन्, उनीहरू इमान्दार पनि छन्, तर तिनको त्यहाँ केही लाग्दैन। म तपाईँलाई उदाहरण दिउँ, काङ्ग्रेस प्रतिक्रियावादी पार्टी पूर्ण दलाल चाहिँ पार्टी हो, तर त्यहाँ चन्द्र भण्डारी जस्ता चाहिँ स्वच्छ देशभक्त होइन, अब एउटा साहसी तपाईँको चाहिँ अब नेता पनि त छन् होइन।
संसदलाई पनि, संसद र
त्यस कारण
चन्द्र भण्डारी चाहिँ मनपर्ने नेता हो काङ्ग्रेसभित्रको,
मन नपर्ने हो नि त। ल भन्नुहोस् कुन मानेमा चाहिँ हो?
राम्रै मान्छे हो नि,
मेरो त होइन, तपाईँको के हो त्यो भन्नु न चाहिँ।
म त राम्रो मान्छु उहाँलाई, विद्यार्थी राजनीतिबाट आएको।
हो, मैले राम्रै भयो भने त मैले नाम लिएँ चाहिँ होइन, किन भन्नु पऱ्यो होइन।
तर
अब त्यस्तै माओवादी केन्द्रको चाहिँ देव गुरुङ चाहिँ राम्रो मान्छे हुनुहुन्छ होइन, लेखनाथ चाहिँ नेउपाने राम्रो मान्छे हुनुहुन्छ, स्वच्छ मान्छे हुनुहुन्छ चाहिँ, बोल्ड मान्छे हुनुहुन्छ चाहिँ, देशभक्त मान्छे हुनुहुन्छ होइन।
जो पार्टीबाट किनारा लागेका छन् उनीहरूलाई तपाईँ राम्रो देखिरहनु भएको छ, त्यहाँभित्रका चाहिँ
किन किनारा लाग्यो भन्नुहुन्छ? देव गुरुङ त चाहिँ महासचिव हुनुहुन्छ नि, कहाँ किनारा लाग्यो भने होइन।
महासचिव हुनुहुन्छ
यद्यपि उहाँले त्यो चाहिँ गर्न सक्नु भएको छैन, आफ्नो नीतिअनुसार नेतृत्व चाहिँ गरेर चाहिँ पार्टीलाई चाहिँ एउटा क्रान्तिकारी अथवा देशभक्त जनवादी प्रकारको बनाउन सक्नु भएको छैन।
लेखनाथ
त्यो प्रचण्डको छायामा चाहिँ उहाँले चाहिँ अब गरुडको छाया परे जस्तै सर्प चाहिँ लट्या जस्तै चाहिँ भएको छ, त्यो एउटा कुरा भयो। तर आफैमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ निस्वार्थ निष्कलङ्क होइन एउटा देशभक्त नेता हो, क्रान्तिकारी नेता हो।
देव गुरुङ होइन, देव गुरुङ होइन, लेखनाथ नेउपाने चाहिँ नेकपा माओवादीभित्र अलिक बिचरा नै बनेका हुन्। खै यत्रो चुनाव भइसक्यो, कहिले टिकट पनि पाउँदैनन्, सांसद पनि हुँदैनन्,
बिचरा त यस्तो हो, बिचरा यस्तो लेखनाथमा स्वाभिमान छ, उहाँ टिकट माग्न जानुहुन्न होइन।
पार्टीले विश्वासै गर्दैनन् नेतृत्वले।
तर अब लेखनाथलाई चाहिँ अब चाहिँ सांसद बनाएर नेता बनाएर लेखनाथले चाहिँ अब चाहिँ यी भ्रष्टाचारीहरूबाट, दलाल पुँजीपतिहरूबाट होइन, व्यापारीहरूबाट, माफियाहरूबाट चाहिँ पैसा लिएर चाहिँ प्रचण्डलाई टकार्दैनन् नि त। अनि त्यसपछि चाहिँ किन पाउँछन् टिकट? हामीले किन पाउँछौँ टिकट चाहिँ? हाम्रो क्षेत्रमा महरा चाहिँ पटक पटक चाहिँ आउँछन्, किनभने महराले के गरेर आएछन् देख्नुभयो कि सकेर त होइन। तर हामीले किन पाउन्नौँ होइन? हाम्रो क्षेत्रमा, मेरो क्षेत्रमा होइन, म जन्मेको, हुर्केको, बढेको, पढेको, लडेको क्षेत्रमा चाहिँ मैले टिकट नपाउने दाङको अनि के त चाहिँ होइन।
दाङ उहाँ रोल्पाबाट चाहिँ दाङमा आएर
उहाँ रोल्पाबाट जाने, फेरि सत पर्दा आउने, सत नपर्दा जाने, त्यस्तो चाहिँ महराले गर्ने किन? ल भन्नुहोस्
भनेपछि प्रचण्डलाई खुसी पार्न चाहिँ दाम चढाउनु पर्ने रहेछ, राजालाई महाराजालाई जस्तै।
के त अब कि त अब यी यसै एमसिसी पास गरेर गरिदिनु पर्यो, परेन, मानिदिनु पऱ्यो, उनीहरूले जे गर्छन् ठिक छ भन्नु पऱ्यो। कि त दाम चढाउनु पऱ्यो त्यहाँदेखि अब व्यापारी जाने अब भ्रष्टाचारीहरूबाट होइन। ऊ महराले त के गरेको थियो चाहिँ चिनिया व्यापारीबाट चाहिँ 50 करोड चाहिँ चाहियो चाहिँ अब सांसद खरिद बिक्री गर्न। हेर्नुहोस्, सांसद खरिद बिक्रीको निम्ति यति धेरै लेख्या छ। त्यति बेलामा जनादेशमा म प्रमुख सम्पादक चाहिँ थिएँ होइन, त्यति बेला यो त्यो चाहिँ काण्डहरू भएको। त्यो चाहिँ अब चाहिँ एउटा चाहिँ सांसद खरिद बिक्रीको विकृतिको बारेमा त्यति धेरै लेखियो होइन। अब त्यही चाहिँ अब 10 वर्षपछि लडेर आएको चाहिँ हाम्रै चाहिँ अझ सादा स्वच्छ राम्रो भन्ने नेता हो नि बाहिर छवि त महराको होइन होइन भन्ने मान्छेले चाहिँ अब खुलेआम रूपमा पैसा माग्छन् होइन।
पार्टी मास्टर साहब भन्दै है सभामुखसम्म भएका,
त्यो पनि के गर्ने भने सांसद खरिद गर्ने।
सभामुख हुँदाको पनि
अनि त्यो भएपछि चाहिँ त्यो नैतिकता, त्यो वैचारिक चाहिँ अब एउटा स्तर अथवा चाहिँ मान्यता रह्यो त रहेन नि त।
पछि विद्युतीय चुरोटको पनि के सुनको प्रकरण पनि आइरहेको थियो।
अब त्यो त अब अहिले चाहिँ माओवादी भनेको त सुनवादी भन्ने चाहिँ पनि एउटा पर्याय चाहिँ भन्न थालिसकेको छ चाहिँ भनौँ न।
सुनमा प्यार होइन, महराको यति भन्नुभयो। जस्तो अहिले चाहिँ छ नि, जस्तो
नै महराको मात्रै होइन, सब यो वा त्यो रूपमा चाहिँ धेरै जसो नेताहरू त्यस्ता हुन्। फेरि सबै हुन् भन्न त फेरि
अहिले प्रचण्डको एकदमै प्रचण्डको दायाँ भने पनि बायाँ भने पनि जस्तो देखिने निवर्तमान अर्थमन्त्री वर्षमान पुन चाहिँ पार्टीभित्र कति स्वच्छ छविको देखिनुहुन्छ?
अब यो व्यक्ति विशेषको चाहिँ टिप्पणीतिर धेरै नजाउँ। मैले अघि नै भने तपाईँलाई चाहिँ होइन, धेरै जसो नेताहरू चाहिँ जो पावरमा पुगेका छन् होइन, पैसामा चाहिँ चलेका छन् होइन, अब तिनीहरू चाहिँ अब राम्रो चाहिँ अब चाहिँ छविका कोही पनि छैनन् होइन।
हजुर, ल चरित्रमा नजाउँ होइन।
हेर्नुहोस् त्यो किन हो, किनभने यो संसदीय व्यवस्था भनेकै दलालहरूको व्यवस्था हो होइन। दलाल पार्टी, दलाल नेता होइन हरूकै चाहिँ अब चाहिँ व्यवस्था भएको कारणले त्यहाँ बसेर चाहिँ म स्वच्छ हुन्छु भन्न बडो गाह्रो छ भनौँ न।
हस्,
थोरै धेरै रूपमा चाहिँ त्यहाँ चाहिँ हामी मुछिनै जानु पर्ने हुन्छ। झन् उहाँले त अब आफ्नो गुट चलाउनेदेखि लिएर होइन पुरै त्यहाँ पार्टीलाई पनि चाहिँ अब चाहिँ प्रयोग गर्ने होइन आफ्नो स्वार्थको निम्ति होइन, त्यो खालको चाहिँ कामहरू गरिराख्नु भएको छ। त्यो त जगजाहेरै छ।
भनेपछि त्यहाँ स्वच्छ भएर बाँच्न गाह्रो छ अब अहिले होइन।
अनि त्यस्तै हो। अब बाँच्न गाह्रो छैन छ भन्ने हो भने, टिक्न गाह्रो छ भन्ने हो भने अब गुरुङजीहरू जस्ता पनि टिकेका छन्, कुमार पौडेलहरू जस्ता पनि टिकेका छन्, लेखनाथ पौडेलले पनि लेखेको छ।
अब भन्नुहोस् त, टिक्न टिक्न टिकिरहेकै छन्, जनार्दन शर्माहरू जस्ता पनि छन् नि।
अब जनार्दन जस्ता कुरा छोडिदिनुहोस् नि, अब जनार्दन वर्षमान जाने अब यिनी सत्तामा गएर मन्त्री भएकाहरूको चाहिँ म त धेरै विश्वास गर्दिनँ चाहिँ, त्यही कुरा हो। किनभने सत्ता नै जाने एउटा भ्रष्टाचारको, विकृतिको, विसङ्गतिको एउटा माध्यम रहेछ क्या झन्। हेर्नुहोस्, त्यो कारण मैले एउटा कुरा भन्ने गरेको छु क्या तपाईँलाई, माओले चाहिँ एक ठाउँ भन्नुभएको छ सत्ता बाहेक सबै थोक भ्रम हो भन्ने भन्नुभएको छ।
अब एउटा चाहिँ राम्रो कुरा गरिदिनु त,
म त्यहाँनिर पनि माओको अलिकति चाहिँ क्रिटिकल हेर्छु त्यो भनाइलाई चाहिँ, यो साह्रो सबै कुरा भ्रम हो भनेर चाहिँ भन्नुभएको छ।
सत्ता बाहेक।
त्यसको एउटा सीमा छ, एउटा सान्दर्भिकता छ होइन, त्यस अर्थमा चाहिँ त्यसको सत्यता छ। तर एउटा सार्वभौम चाहिँ भनाइको रूपमा सत्ता नै सब थोक होइन चाहिँ, सत्ता बाहेक सब सत्य हो सब थोक भनेको चाहिँ सत्यमेव जयते भन्ने कुरा चाहिँ त्यो हो हाम्रो आफ्नो मान्यता पनि र चाहिँ एउटा सच्चाइ पनि त्यो हो कि चाहिँ सत्य चाहिँ को बाहेक अरू सबै भ्रम हो, झुट्टा त भ्रम त हो नि।
हस्, हजुर, अब एउटा चाहिँ जाँदा जाँदै अहिले तपाईँको एकदमै क्रिटिकल विचारहरू आएको छ होइन, जहाँ चाहिँ बढी विरोध र असन्तुष्टि बढी छ होइन। यहाँको 25 वर्षभन्दा बढी यहाँले साथ दिएको,
समर्थन गर्ने चाहिँ कामको, त्यस्तो प्रकारको नीतिको, त्यस्तो प्रकारको कृतिको, त्यस्तो प्रकारको संस्कृतिको पक्षमा राम्रो केही भए त म त समर्थन गर्छु नि, दशातमाथि उभिएर समर्थन गर्छु नि।
म त्यही जान लागेको। एउटा चाहिँ भनिदिनु त सर।
हिजो जनयुद्धका बेलामा त्यसै गरी दशातमाथि उभिएरै समर्थन गरे हो भने चाहिँ यद्यपि त्यो चाहिँ अब गर्ने भित्रको रहेको षड्यन्त्र भनौँ न, जनयुद्ध चाहिँ गरेर अब एउटा शान्ति प्रक्रियामा आउने जुन अब स्थिति बन्यो त्यसभित्रको षड्यन्त्र बुझ्न सकेन, अब लाटो भोलापन पनि हाम्रो भयो, त्यो एउटा कुरा भयो होइन।
हस्,
तर पनि त समर्थन नगरेको त होइन नि त, जाने फाल्न गरेको चाहिँ हो।
मैले अब अहिले चाहिँ नारायण शर्माबाट एउटा जान्न खोजेको चाहिँ, अहिले पनि कम्युनिस्ट नेतृत्वमै सरकार छ, अघिल्लो पनि कम्युनिस्टकै नेतृत्वमा सरकार थियो।
एउटा कुरा चाहिँ भन्नु पऱ्यो क्या, कम्युनिस्ट नामको नेतृत्वको भन्नु पऱ्यो होइन, कामको होइन चाहिँ होइन, रूपको सारको होइन भन्नु होइन।
ल ल त्यही नै, त्यही ल नामकै होइन। अब भन्नुहोस् त, प्रचण्ड नेतृत्वको सरकार 18 महिना रह्यो, प्रचण्ड नेतृत्वमा सरकार बनाउँदा देशको लागि एकदमै राम्रो काम गरेर जानुभयो प्रचण्ड प्रधानमन्त्री हुँदा, त्यसकारण उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने केही देख्नुहुन्छ?
नै प्रचण्डले चाहिँ एउटा जो काम गर्नु हो नि जाने उसको कुरा, अब यो भुटानी शरणार्थी चाहिँ फाइल खोल्ने जाने कुरा, भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही गर्ने कुरा, त्यसमा चाहिँ अब उहाँको चाहिँ समर्थन हुँदैन थियो भने भनौँ न, अब त्यो चाहिँ त्यो चाहिँ अगाडि बढ्दैन थियो।
फाइल खोल्ने त्यो एउटा चाहिँ राम्रो भयो।
जेसुकै भयो भने प्रचण्डले चाहिँ अब यो त अति भएछ, मान्छेलाई नै बेचेर चाहिँ भनौँ न, अनि नेपाली नागरिकलाई चाहिँ अब चाहिँ विदेशी नागरिक बनाएर बेचेर चाहिँ पैसा खाएर चाहिँ उ गर्ने यो त अति भयो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ अब त्यो चाहिँ गर्नु खोज्नुभयो, गर्नुभयो पनि थोरै धेरै।
ललिता निवासको नि
त्यो ललिता निवासको त के भन्ने, माधव नेपाल चाहिँ अब त्यसका नीतिगत निर्णयकर्ता हुन्, उनलाई बचाउनु भयो अनि आफ्नो समर्थन गर्नेलाई बचाउने, अब आफ्नो विरोध गर्नेलाई फसाउने भने जस्तो चाहिँ कुरा अब देखिन्छ नि त। अब त्यो चाहिँ बादलहरू चाहिँ अब लगायत भनौँ चाहिँ अब ऊ के टोपबहादुर रायमाझी उतातिर गएको थिए, उनीहरूलाई फसाइयो भने जस्तो होइन, यतातिर चाहिँ अब चाहिँ माधव नेपाल चाहिँ अब लाई बचाइयो भने जस्तो त्यो कुरा चाहिँ जेसुकै भए पनि त्यो नेरको चाहिँ अब भुटानी शरणार्थी सम्बन्धी जाने कुरामा त्यो चाहिँ अलिकति सुशासन दिन खोजेको, भ्रष्टाचारलाई अब त्यो चाहिँ फेरि
टोपा त्यो एउटा चाहिँ मार्क गर्नुभयो होइन तपाईँले। अब भन्नुहोस् त, अब 18 वर्ष खुला राजनीतिमा आएपछि उहाँ झन्डै 14 वर्ष सत्तामा घुमेको देखिन्छ होइन। अबको प्रतिपक्षमा उहाँको पार्टी भनौँ न सत्तामा छ होइन।
उहाँको पार्टी चाहिँ सत्तामा छ 18 वर्ष 14 वर्ष,
अब प्रतिपक्षमा छ 32 सिटको दल, प्रमुख प्रतिपक्षी दलको छ, 2/3 बढीको सरकार छ काङ्ग्रेस एमाले सहितको होइन। अब माओवादीको नेतृत्वमा हुने प्रतिपक्षी भूमिका के सशक्त बन्न सक्ला
त्यो दम छैन। पहिला कुरा अब यो संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका चाहिँ आज भूमिका विहीन भएर चाहिँ गएको छ। पहिला कुरा यो हो, सैद्धान्तिक रूपमा संसारभरि नै चाहिँ कुनै अर्थ छैन विरोधको चाहिँ होइन। दोस्रो कुरो चाहिँ प्रचण्डमा चाहिँ त्यो चाहिँ दम चाहिँ छैन। उनी चाहिँ अब जनयुद्धबाट हारेर थाकेर अब सकिन्न हुन्न भनेर चाहिँ भनौँ न एउटा षड्यन्त्र जालसाजी गरेर कि खारा काण्डमा चाहिँ सचेत रूपमा सुनियोजित रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा ठुलो क्षति चाहिँ पुऱ्याएर होइन, अनि त्यसपछि सकिन्न जाने अब फोर्टिफिकेसन यति बलियो छ, यत्रो क्षति भयो, अब चाहिँ सकिन्न शान्ति प्रक्रियामा जानुपर्छ भनेर ल्याएको चाहिँ हुनाले उहाँमा त्यस्तो प्रकारको चाहिँ एउटा साहस, समर्पण, त्याग, आवश्यक परे बलिदान गर्ने भन्ने चाहिँ खालको चाहिँ छैन। जहाँसम्म बार्गेनिङको निम्ति चाहिँ अब
फेरि सत्तामा जान है?
सत्तामा जान अथवा बस्न भन्नुहोस् न, अब उस्तै पऱ्यो चाहिँ उहाँ किन कराउन सक्नुहुन्न, किन खबरदारी गर्न सक्नुहुन्न भने चाहिँ जगाइदिन्छन् नि चाहिँ, भ्रष्टाचारमा जगाउने चाहिँ सम्भावना छ होइन।
क्यान्टोनमेन्टको
क्यान्टिनमा अरू थुप्रै कति छन् चाहिँ अब अहिले चाहिँ छानबिन गरे भयो नि त, हामी त सबै नेताहरूको चाहिँ छानबिनको माग गर्छौँ नि चाहिँ होइन,
ए अरू फाइलहरू पनि छन्। भनेपछि भ्रष्टाचारको छानबिन गर्यो भने प्रचण्ड पनि तानिनुहुन्छ, त्यसकारण उहाँ प्रतिपक्षमा सशक्त देख्नुहुन्न।
किन नतानिने त नि,
अब
सक्नुहुन्न चाहिँ। एउटा त्यहाँ छ भनौँ न, एउटा देशभित्रको कुरा हेर्ने हो भने एउटा अन्तर्राष्ट्रिय कुरा चाहिँ छ कि जाने अब जाने यो द्वन्द्वकालीन मुद्दाहरू चाहिँ छन् नि त चाहिँ होइन, त्यसमा त चाहिँ फेरि चाहिँ उहाँ त्यसमा चाहिँ तरबार त झुन्डेकै छ उहाँको शिरमा होइन।
सत्य निरूपण मेलमिलाप तर
अब गरेपछि चाहिँ गडबड गरेछ भने हेक जान्छस् भन्ने चाहिँ छँदैछ, उहाँ हेक जान त चाहनुहुन्न चाहिँ होइन। अब बलिदानको चाहिँ कुरा, दुःखको कुरा, कष्टको कुरा, जेलको कुरा होइन। अब सकिन्छ जाने यही सत्तामा जाने अब चलखेलको कुरा, सकिन्न बरु जाने अब जाने अब घरमा जाने सुख सुविधापूर्वक चाहिँ बस्ने, रिटायर चाहिँ लाइफ चाहिँ अब बिताउने भन्ने खालको चाहिँ उहाँको चाहिँ ऊ छ।
सुरक्षित प्रतिपक्षी।
त्यस कारणले त्यो चाहिँ उहाँले चाहेर पनि पहिलो कुरा चाहँदै चाहनुहुन्न, दोस्रो कुरा चाहेर पनि गर्न सक्ने स्थिति छैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मेरो आफ्नो विचार, आफ्नो चाहिँ एउटा गतिविधिको चाहिँ जानकारी, अब नयाँ निर्माण हुँदै गरेको चाहिँ अब कम्युनिस्ट पार्टी, नयाँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको चाहिँ अब बारेमा केही कुरा चाहिँ व्यक्त गरेर दिनुभयो।
हस्
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले माओवादी केन्द्रका पूर्व नेता, संस्थापक केन्द्रीय सदस्य नारायण शर्मा, जो 2064 सालको संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो र हाल उहाँ माओवादी केन्द्रलाई छोड्दै अखिल नेपाल कम्युनिस्ट पार्टी एकता संयोजन समितिका संयोजक हुनुहुन्छ, उहाँसँग अबको राजनीति माओवादीको र देशकै राजनीति कता जाँदैछ भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।